जो मान्छेसँग मेरिटोक्रेसी पनि छ, जो मान्छेसँग इन्टिग्रिटी र अनेस्टी पनि छ, र जो मान्छेसँग यो सबै चुनौतीलाई फेस गर्न सक्छु भन्ने क्षमता र ल्याकत पनि छ, त्यस्तो मान्छे आउनुपर्छ। नत्र भने फेरि अर्को
तपाईँ जस्तो युवा प्रोफेसरले पनि यस्तो भन्न मिल्छ भनेको, टियुको भिसी हुनलाई प्रोफेसर नभए पनि हुन्छ, पिएचडी नभए पनि हुन्छ, रिसर्चको आर्टिकलहरू इन्टरनेसनल जर्नलमा प्रकाशित नभए पनि हुन्छ, नेताको पकेटबाट जसले आइदिए पनि हुन्छ।
तपाईँ संसारमा त्यो भनेको छैन, मैले नभए भनेको छैन है। मैले अघि सुरुमै हजुरलाई अघि पनि भनेको छु, मेरिटोक्रेसीमा दुईवटा वर्ष भनेको छु, एकाडेमिक क्वालिफिकेसन र पब्लिकेसन, त्यो त चाहिन्छ।
शिक्षा मन्त्रीलाई भेट्दाखेरि खड्ग केसीमा त्यो नेतृत्व छैन, त्यसकारण उहाँभन्दा अलि डाइनामिक, अलिकति डिल गर्न सक्ने पात्र चाहियो भनेर किन भनेको त, किन सिफारिस दिएको?
होइन, हामीले पात्रको कुरा गरेनौँ, त्यो चाहिँ पात्रको कुरा हामीले गरेनौँ चन्द्रजी, हामीले नीतिको कुरा अलि बढी गऱ्यौँ, पात्रको कुरा हामीले गरेका छैनौँ।
तपाईँले दबाब दिनुभयो, आइसक्यो यो खबर। शैक्षिक उन्नयनको लागि झोला बोक्नु राम्रै हो, विद्यार्थीको हकितको लागि, विश्वविद्यालयलाई माथि उठाउनुको लागि हुने हो, तर पार्टीको झोले बोक्दा भन्दा चाहिँ समस्या भयो भन्छन् क्या धेरैको।
हो, होइन, पार्टीको झोला बोकेको होइन, हाम्रो वैचारिक सङ्घ सङ्गठनहरू हुन्, उनीहरूलाई सूर्य बोक्दैनौँ हामी।
सूर्य बोक्छन्, रुख बोक्छन्, हँसिया हथौडा बोक्छन् क्या झोलामा।
हामी सूर्य रुख बोक्ने भन्दा नि हामी प्राज्ञिक मर्यादा बोक्छौँ, होइन, बोकेछौँ।
विश्वविद्यालयको योजना बोक्नु पर्यो क्या।
20,000 रुपियाँ पैसा महिनामा तलब खाएर काम गरेको छ सर चन्द्रजी। अनि यो बारेमा हामी नबोल्ने, अनि यो बोल्ने बित्तिकै झोले भयौँ हामी।
खोइ त
4 वर्षसम्म एउटा सेवा आयोग खुल्दैन, आफ्नो कार्यक्षमता र असक्षमतालाई लुकाउने अनि माथिबाट भन्ने जे पनि जिम्मा पदमा जिम्मा लिनु पर्दैन। एउटा माग लिएर कोही मान्छे आउँछ भने तपाईँ लिडरसिपले भाग्ने हो कि त्यसलाई चाहिँ फेस गर्ने हो?
तपाईँले देखेको त्रिभुवन विश्वविद्यालयहरूको अहिले तत्काल चाहिँ देखेका विकृति र समस्या चाहिँ के के हुन्?
त्रिभुवन विश्वविद्यालयको पुनर्संरचनामा जानुपर्ने छ, विश्वविद्यालय अनुसन्धानमुखी बन्नुपर्छ, त्यसको लागि बजेट चाहिन्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयभित्रको व्यथितिको अन्त्य अब कसरी गर्ने भन्ने सवालमा आज हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। राजनीतिकरण, दलीयकरण र राजनैतिक खिचातानीले त्रिभुवन विश्वविद्यालय झन्झन जर्जर भइरहेको भन्ने कुरा यो जगजाहेरै छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति 13 महिना पनि काम नगर्दै राजीनामा दिनु परेको अवस्था छ। शिक्षामा सुधार गर्छु भन्दा शिक्षा मन्त्रीले राजीनामा दिनु परेको अवस्था छ। भलै अर्को शिक्षा मन्त्री आइसक्नु भएको छ। अब यो सरकार र यो शिक्षा मन्त्रीले त्रिभुवन विश्वविद्यालयलाई माथि उचाल्न र त्यसको गरिमालाई जीवित राख्न अब ध्यान दिनुपर्छ कहाँ कहाँ। आज हामी यिनै सेरोफेरोमा केन्द्रित भएर त्रिभुवन विश्वविद्यालयमा युवा प्राध्यापकको रूपमा एउटा छवि बनाउनुभएका डाक्टर सुमन खरेल आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका महासचिव हुनुहुन्छ। ग्रामीण विकास विषयमा विद्यावारिधि गर्नुभएका उहाँको दृष्टिकोण त्रिभुवन विश्वविद्यालयलाई माथि उचाल्न सरकारको ध्यान कहाँ कहाँ हुनुपर्छ र त्यो भित्र देखिएको खास गरी मुख्य विकृतिहरू चाहिँ के के देखिन्छ, आज हामी छिनालेर बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
त्रिभुवन विश्वविद्यालय जर्जर छ, व्यथिति छ भन्दा तपाईँलाई चित्त दुख्छ कि त्यो त्यस्तै हो भन्ने लाग्छ?
यो बारेमा अलिकति मेरो आलोचनात्मक नै विचार छ। खास गरी बाहिर पोर्ट्रे गरे जस्तो त्रिभुवन विश्वविद्यालय त्यतिका जर्जर पनि होइन। हामीसँग थुप्रै त्रिभुवन विश्वविद्यालयका राम्रा सकारात्मक पक्षहरू पनि छन्। हो, अवश्य पनि सुधार्नुपर्ने केही चुनौतीका विषयहरू छन्। त्यो किन हो भन्दाखेरि त्रिभुवन विश्वविद्यालयलाई पहिला अलिकति बुझ्नुपर्छ भन्ने लाग्छ। यसको पृष्ठभूमि मैले केही बुझ्नुपर्छ, बुझ्ने हामी सबैले बुझ्नुपर्छ।
बुझ्ने चाहिँ कसले?
खास गरी मूलत सरकार, त्रिभुवन विश्वविद्यालयमा भएका हामी प्राध्यापक, कर्मचारी होइन, विद्यार्थीहरू, राजनीतिक दलहरू सबैको यसमा भूमिका हुन्छ। र त्यो बुझ्ने मामला के हो भने अलिकति मैले थोरै पृष्ठभूमि भन्नै पर्ने हुन्छ।
यो बुझ्ने मामलालाई चाहिँ यसरी गर्नु न, तपाईँले देखेको त्रिभुवन विश्वविद्यालयहरूको अहिले तत्काल चाहिँ देखेका विकृति र समस्या चाहिँ के के हुन्?
अहिले मूलत दुई तिनवटा चुनौती छ। जस्तै त्रिभुवन विश्वविद्यालयको पुनर्संरचनामा जानुपर्ने छ। हाम्रो चाहिँ सबभन्दा ठुलो विश्वविद्यालय हो यो, 80% झन्डै झन्डै उच्च शिक्षाको भार त्रिभुवन विश्वविद्यालयले बोक्छ होइन। देशको सबै क्षेत्रमा पूर्व मेचीदेखि महाकालीसम्म यो चाहिँ फैलिएको छ। त्यसको लागि मूलत यसको अनुसन्धानमा सुधार गर्नुपर्छ, विश्वविद्यालय अनुसन्धानमुखी बन्नुपर्छ, त्यसको लागि बजेट चाहिन्छ। बजेटको कुरा गर्नुभयो भने तपाईँ रिसर्चको कुरा गर्नु, संसारमा तपाईँ इजरायलको कुरा गर्नुहोस्, चाइनाको कुरा गर्नुहोस्, अरू धेरै देशहरूको कुरा गर्नुहोस् जसले प्रगति गरेका छन्, त्यहाँनिर राज्यले कम्तीमा पनि उसको जिडिपीको 2 देखि 3% लगानी गरेको छ। हाम्रो देशमा त्रिभुवन विश्वविद्यालय मात्रै होइन, उच्च शिक्षामा रिसर्चमा हेर्नुभयो भने 0.5% भन्दा लेस देन 0.5% इन्भेस्टमेन्ट छ। जब तपाईँ इन्भेस्टमेन्ट नभइसके पछाडि अनुसन्धानको कार्य चाहिँ हुँदैन। त्यसो भएकोले शिक्षामा उन्नति गर्ने, उच्च शिक्षामा प्रगति गर्ने भने एउटा मूल सुधार्नुपर्ने कुरा हाम्रो अनुसन्धानमा छ। अब अर्को कुरा गर्नु भने गभर्नेन्सको कुरा छ, शासन। हामीले भनौँ न, हामीले त्रिभुवन विश्वविद्यालयले पारदर्शी ढङ्गले हामीले सेवा प्रवाह गर्ने कुरा, छिटो छरितो सेवा प्रवाह गर्ने, तपाईँहरूले धेरै प्रश्न उठाउनु भएको, समाजले उठाएको प्रश्न, यो बिचमा कोभिड पनि भयो, त्यो कारणले पनि हो, तर परीक्षा चाहिँ एक वर्षसम्म रिजल्ट आएन, 9 महिनासम्म रिजल्ट आएन भन्ने छ। त्यसमा हामीले तुरुन्त त्यसमा नै करेक्सन गर्नुपर्ने छ र अहिले त्यसमा अलिकति सुधार पनि भएको छ। अहिले चाहिँ यो बिचको अहिले हेर्ने हो भने तपाईँले 3 महिना 4 महिना पनि रिजल्टहरू आउन थालेको छ, त्यसमा हामीले सुधार गर्नुपर्ने छ। त्रिभुवन विश्वविद्यालयको लिडरसिपमा सुधार गर्नुपर्ने छ। त्रिभुवन विश्वविद्यालयमा नियमित पठन पाठनमा चाहिँ राजनीतिकरण कारणले हस्तक्षेप भयो भन्ने कुरा छ, त्यसमा कसरी हामीले प्राज्ञिक बनाउने। राजनीति भन्ने कुरा नहुने होइन, संसारभरि हुन्छ राजनीति, तर राजनीतिका सीमाहरू हुन्छन्, त्यो सीमालाई कसरी हामीले कायम गर्ने, यो जम्मै चिजहरू हामीले सुधार्नुपर्ने देख्छु मैले।
भनेपछि राज्यले मूल रूपमा चाहिँ लगानीमै
राज्यको लगानी हामीले कस्तो खालको युनिभर्सिटी, तपाईँले हेर्नुभयो भने अमेरिकन युनिभर्सिटी हेर्नु भने, तपाईँले प्रिन्सटन हार्वर्डहरू हेर्नुभयो भने उनीहरू प्राइभेट बेस युनिभर्सिटीहरू हुन्, जहाँ चाहिँ उनीहरूले चाहिँ आफैले रिसोर्स जेनेरेट गर्छन् र त्यस पछाडि त्यो पैसालाई चाहिँ हामीले इन्डोमेन्ट फन्डको रूपमा व्यक्तिलाई होइन, फेरि यो हामी कहाँ एउटा भ्रम के छ भने निजीकरण गर्नु भनेको चाहिँ व्यक्तिले सम्पत्ति कमाउने भन्ने होइन, शिक्षामा उच्च शिक्षामा निजीकरण भनेको चाहिँ इन्स्टिट्युसनलाइज गरेर त्यसलाई चाहिँ हामीले इन्डोमेन्ट फन्डमा लगेर त्यसपछि त्यो पैसा चाहिँ रिसर्चमा लगाउने र प्रगति गर्ने हो।
लगानी नै कमजोर रहेछ।
त्यो मोडल एउटा मोडल हो। अर्को मोडल भनेको स्टेट फन्डिङ मोडल हो। जस्तै हामी त्रिभुवन विश्वविद्यालय भन्छौँ नि होइन, त्रिभुवन विश्वविद्यालयमा राज्यले लगानी गरेको छ, राज्यको सार्वजनिक शिक्षाको दायित्व बनाएको छौँ। अब योमा पनि एउटा सैद्धान्तिक बहस छ चन्द्रजी, के हो भने उच्च शिक्षा सबैले गर्ने, सबैलाई सुलभ हुने हो कि होइन त? उच्च शिक्षा सबैले पढ्नुपर्ने हो कि होइन त? हामीसँग कति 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 विषयका कस्ता कस्ता उच्च शिक्षा चाहिने हो? हामीले चाहिँ अघि हार्वर्ड र प्रिन्सटनको कुरा गऱ्यौँ, त्यस्ता खालका विश्वविद्यालयहरू प्राइभेट बेसले चलाउनु दिने कि नदिने त? यो अहिले भर्खर तपाईँ आएको छ नि, नेपाल सरकारले चाहिँ नेपाल विश्वविद्यालय भनेर सुरु भर्खर पास गरेको छ, ऐन पास भएको छ, अब त्यो खुल्दैछ, त्यो उहाँहरूले आफै रिसोर्स जेनेरेट गरेर शून्य जिरो लगानीमा राज्यको खोल्दै हुन्छ। त्यो मोडल भनेको अमेरिकन मोडल हो। हाम्रो नेपालको त्रिभुवन विश्वविद्यालयको शिक्षा तपाईँले हेर्नुभयो भने, जोडिएर गयो भने पटना युनिभर्सिटीबाट हाम्रो उच्च शिक्षा हामी लिन्थ्यौँ नि त पहिला त। हामी त वास्तवमा भन्यो भने एजुकेसनल कोलोनाइज थियौँ कि, अनि 16 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भयो, त्योबाट हामी बिस्तारै हाम्रो आफ्नै independent education higher education system भयो। त्यो भनेको ब्रिटिस मोडल हो। त्यो ब्रिटिस मोडल भनेको के हो त भन्दा नि ठुल्ठुलो किताबहरू पढ्ने, नोट बनाउने, टेक्स्ट बुकहरू बनाउने होइन, इक्जामहरू एनुअल इक्जामहरू दिने। हामी चाहिँ स्किल र प्र्याक्टिकल भन्दा पनि बढी के त त्यो चाहिँ थ्योरिटिकल नलेजहरू दिने। अब त्यो पनि फेरि एक बेलामा जरुरी थियो नि, तपाईँ हामी नै जन्मिँदैन थियो होला नि त त्यो नभएको भए त।
हजुर, त्रिवीको सुधारको सवालमा चाहिँ कपाल फुलिसकेका अलि वृद्ध जस्तो देखिने प्राध्यापकहरूसँग हामी चाहिँ सुझाव लिने ढङ्गले त्रिवीको सुधार अब कसरी किन विकृति बढ्यो भनेर हेर्थ्यौँ होइन। तपाईँ अहिले 20 वर्षदेखि प्राध्यापन क्षेत्रमा हुनुहुन्छ, तपाईँको लुक्सले नै भन्छ एउटा युवा प्राध्यापक टियुमा टियुको कसरी सुधार्ने टियुलाई भन्नेमा अहिले हामी चिन्तन गरिरहेका छौँ होइन। तपाईँले आफ्ना विद्यार्थीहरूलाई प्रशिक्षित गर्दा पनि हामीले पढ्दाखेरि यो यो चुनौती थियो, अब हामी यो सुधार गर्छौँ भन्ने पनि तपाईँले भनिरहनु भयो होला होइन?
एक्ज्याक्टली त्यसैमा हो। हजुरले भनेकोमा के हो भने चन्द्रजी, जस्तै एउटा उदाहरण के, म चाहिँ 7 वर्ष अगाडि चाइनाको युनिभर्सिटी जाँदाखेरि मैले सोधेँ, त्यहाँ इन्ट्रेक्सन गरेँ कि 28-30 वर्षका प्रोफेसरहरू बाहिर पढेर आएर उहाँहरू प्रोफेसर हुनुहुन्थ्यो, हामी त्यो बेलामा लेक्चर थियौँ कि लेक्चरर थियौँ। अनि कसरी 28-30 वर्षको मान्छे प्रोफेसर हुन्छ भन्दा त अनि पब्लिकेसन ल्याउँदो रहेछ, त्यो हामीले बुझ्यौँ नि त। अहिले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड ऱ्याङ्क जर्नलहरूमा जब पब्लिकेसन हुन्छ त्यसका एउटा स्ट्यान्डर्ड मानिन्छ, त्यसको चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ पहिचान हुन्छ, त्यसको आधारमा सिधै प्रोफेसर दिइन्छ। त्यो हामीले पनि सुरु गरेका छौँ। त्रिभुवन विश्वविद्यालयमा अहिले फास्ट ट्र्याकमा सिधै हामी चाहिँ एसोसिएट प्रोफेसर प्रोफेसरहरू हामी कहाँमा आउनुहुन्छ, केहीहरू साथीभाइहरू आउनु भएको छ, राम्रो पब्लिकेसन गर्नुभएको छ। अहिले हामी चाहिँ त्यसले हाम्रो ऱ्याङ्कलाई बिस्तारै, एक बेलामा हामी 1000को उमा थियौँ वर्ल्ड ऱ्याङ्किङमा हेर्ने हो भने, अहिले फेरि अलिकति केही त्यसको क्राइटेरिया चेन्ज गरेर अलिक पर गएका छौँ। तर अहिलेको यो ट्रेन्ड न्यू एउटा खालको चाहिँ रिसर्च गर्नुपर्छ है, पब्लिकेसन गर्नुपर्छ भन्ने एउटा चेन्ज चाहिँ त्रिभुवन विश्वविद्यालयमा त देखिया छ। त्यसलाई हामीले अझै प्रमोट गर्न सक्यौँ। अब त्यसको लागि के चाहिन्छ भन्दाखेरि फेरि आउँछ इन्भेस्टमेन्ट के क्यापिटल।
रिसर्चमै।
जस्तै तपाईँ अहिले भन्नु न, अहिले नेपाल सरकारले हायर एजुकेसनमा भनेको 12% जति हामी लगानी गरेका छौँ, त्यो पनि सबै के हो त भन्दा जनरल एक्सपेन्डिचर हो कि तलबको पैसा हो। तलबको पैसाले त तपाईँ रिसर्च हुँदैन नि त, हामीसँग त ठुलो लगानी चाहिन्छ रिसर्चको लागि। त्यो रिसर्चको फन्डिङ कि आफै सेल्फ जेनेरेट गर्नु पऱ्यो। अब यहाँ मान्छेहरूले कहिलेकाहीँ जोड्या हुन्छ, ए बोर्ड अफ ट्रस्टीमा जानु पऱ्यो, बोर्ड अफ ट्रस्टी भयो भने सोल्युसन हुन्छ, प्रधानमन्त्रीको धेरै कुलपतिको इन्टरभेन्सन भयो भन्ने कुराहरू पनि यहाँ आइरहेको हुन्छ। हाम्रो नेचर अफ युनिभर्सिटी कस्तो हो त? बोर्ड अफ ट्रस्टी भनेको सेल्फ रिसोर्स जेनेरेटिङ गर्ने भयो भने त्यहाँ बोर्ड अफ ट्रस्टीले काम गर्छ। तर हामी त फेरि के छौँ त, we have to rely to the government. अनि गभर्मेन्टसँग को जोडिन्छ भन्दा एक्जिक्युटिभ प्राइम मिनिस्टर जोडिनुहुन्छ। अनि उहाँ जोडिसके पछाडि हामीले त्योबाट कि चाहिँ छुट्टै खालको संरचनामा जानु पर्यो, त्यो सम्भवै छैन। किन भन्दा अहिले पनि हाम्रो विद्यार्थी सङ्गठनहरूले धेरै पब्लिकले यो त एउटा पब्लिक एजुकेसन हो, टियुले चाहिँ सबै भार बोक्नुपर्छ भन्दा कहिलेकाहीँ मान्छेहरूले मैले भनेको सुन्छु कि भर्खर युनिभर्सिटी भएको 500, 1000, 2000 विद्यार्थी भएका युनिभर्सिटीहरू टियु चाहिँ यस्तो भयो भन्नुहुन्छ। हामी कहाँ कति विद्यार्थी छन्, हामीले त्यो कसरी म्यानेज हो? हाम्रो अघि नै भने हाम्रा कमजोरीहरू छन्, त्यो त्यसरी चाहिँ एक वर्षसम्म रिजल्ट ल्याउने कुरालाई हामीले तुरुन्त सुधार गर्नुपर्छ। अहिले तपाईँ चाहिँ हाम्रो नयाँ सुधार हेर्नु भने परीक्षा नियन्त्रण कार्यालय स्टुडेन्ट पोर्टल भनेर सुरु गरेको छ, त्यहाँ रजिस्ट्रेसन फर्म र अरू फर्महरू चाहिँ तुरुन्त विद्यार्थीले इन्डिभिजुअली स्टुडेन्ट पोर्टलमा गएर फर्महरू छ। अब हामी त्यसलाई रिस्ट्रक्चर गरेर तुरुन्तै सबै कम्तीमा पनि 7वटा हाम्रो प्रदेशहरू छ नि, त्यो संरचनामा यसलाई लानुपर्छ भनेर हामीले Kamalkrishna Joshi sir vice chancellor भएको बेलामा हाम्रो सङ्गठनको चाहिँ ले प्रतिवेदनमा त्यो हायर एजुकेसनमा चाहिँ त्रिभुवन युनिभर्सिटीलाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ, टेक्सास युनिभर्सिटीको मोडल भयो कि। त्यो के छ भने त्रिभुवन विश्वविद्यालय कोशी प्रदेश सबै कुरा त्यहाँ डेलिगेसन डिसेन्ट्रलाइजेसन हुन्छ, अटोनोमी हिसाबले चाहिँ त्यहाँबाट काम हुन्छ। हामी एकाडेमिक हिसाबले माथिबाट मोनिटरिङ गर्छौँ र फेसिलिटिङ गर्छ विश्वविद्यालयले। बाँकी जम्मै एक्जिक्युटिभ फङ्सन्सहरू के हुन्छ भन्दा तपाईँ ट्रान्सक्रिप्ट दिने, विद्यार्थी आउने, सबै प्रशासनिक कामहरू जम्मै चाहिँ सातवटा त्रिभुवन विश्वविद्यालय चाहिँ सुदूरपश्चिम प्रदेश कोशी प्रदेश हुँदै एवं रीतिले काम भइदियो भने त त्यसले चाहिँ हाम्रो अहिलेको जुन इनएफिसियन्सी इन गभर्नेन्स जे भन्छ, गभर्नेन्स भनेको त एकदमै फास्ट डेलिभरी गर्ने, राम्रो डेलिभरी गर्ने, ट्रान्सपरेन्ट डेलिभरी गर्ने, त्यसको चाहिँ अकाउन्टेबल हुने भन्ने कुरा न हो। अब यो एउटा समस्या हामी प्राध्यापकमा के छ भने अब यो हामी एकदमै ठुलो प्राध्यापक भएपछि होइन, धेरै पढेपछि चाहिँ विनम्रशील हुनुपर्ने, एकदमै सरल हुनुपर्नेमा हामी अलि धेरै ठुलो भयौँ कि होइन, अनि विद्यार्थीप्रति अकाउन्टेबल लिने कि लिने होइन। म एज अ प्रोफेसर मेरो अन्तर्गत त रिसर्च टिम, मभन्दा तल स्टुडेन्ट्सहरू हुनु पऱ्यो, उनीहरूसँग हामीले कोलाबोरेसन गर्नु पऱ्यो, उनीहरूको कोलाबोरेसनबाट हामीले पब्लिकेसन गर्नु पऱ्यो, कमन पब्लिकेसन गर्नु पऱ्यो। त्यसले हाम्रो चाहिँ युनिभर्सिटी र हायर एजुकेसनको स्ट्यान्डर्ड बढाएर लिएर जान्छ। त्यसमा हाम्रो दायित्व हामीले त्यो अलिकति चेन्ज गर्नुपर्ने छ। मैले अब यस पेसागत सङ्गठनहरू हामी सङ्गठनमा भइरहँदा यसको पनि काम गर्ने प्रकृतिलाई नै चेन्ज गर्नुपर्छ। हिजो एक बेलामा डेमोक्रेटिक मुभमेन्टमा होइन लोकतन्त्रको लागि प्राध्यापकले विद्यार्थीले आन्दोलन गरेर माग राखे होला, आज पेसागत मागहरूको कुरा गर्नु न, हामी जहिले पेसागत माग राख्ने मात्रै त होइन नि त, हामीले त एकाडेमिक डिस्कोर्स गर्नु। देशले के चाह्यो त? कृषिमा के त्रिभुवन विश्वविद्यालयले भन्नु पऱ्यो नि त, हाम्रो त कृषिको विङ्स छ नि त, इनपुट हामी दिन्छौँ नि, सरकार लिन तयार हुनु पऱ्यो, हामी दिन तयार हुनु पऱ्यो कि हो। यो कुरामा हामी लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यो लिने र दिनेको तालमेल अझै मिलेको छैन,
होइन, लिने र दिनेको कस्तो भने उहाँहरूले पनि डिमान्ड गर्नुहुन्छ, भन्नु हामी पनि बनाएर दिन्छौँ पनि। अब हामी कहाँ पनि कतिपय ल्याप्सेसहरू छन्, त्यो ढङ्गले ओरिएन्टेसन पनि कम छ, तर अब इन्टरभेन्सन हुन्छ। यो जबरजस्त समाजको परिवर्तनले त्यसलाई इन्टरभेन्सन गर्छ कि। अब मैले चाहिँ मलाई चाहिँ फल्नालाई म आन्दोलन गरेको बेसमा चाहिँ मलाई चाहिँ प्रोफेसर बना भन्ने दिन त गयो नि त।
त्यो त गयो।
It's very transparent नि।
हजुर, अहिले तपाईँले फोकस गर्नु भएको छ नि रिसर्चमा चाहिँ जोड दिनुपर्छ, टियुलाई एउटा अनुसन्धान केन्द्रको रूपमा विकास गर्नुपर्छ भन्नुभएको छ होइन। टियुका त धेरै रिसर्च सेन्टरहरू पनि थिए, अहिले त त्यो पनि कोमामा पुगे जस्तो भइरहेछ होइन।
कोमामै त नभनौँ, त्यो अब पहिला पहिला त्यो यस्तो यो चाहिँ यो मामलामा मेरो अलिकति फरक मत के हो भने पहिला चाहिँ त्यसका बारेमा धेरै प्रश्नहरू हुँदैन थियो र कोमामा गएको थियो कि थिएन थाहा नै हुँदैन थियो।
पहिला जस्तो देखिने गरी प्रभावशाली देखिँदैन।
अहिले त यो लिबरल डेमोक्रेसीभित्र हामी मिडियादेखि लिएर सबैले हेरिरहने भएकोले अलि बढी थाहा भएकोले गर्दा अलि त्यस्तो भएको होला।
त्यो सिनास रिकास्ट सेराहरू छन् नि, फङ्सनमा त छन्, पदाधिकारी छन्, नियुक्ति पनि हुन्छन् होइन, तर त्यसले अहिले राष्ट्रको आवश्यकता अनुसार चाहिँ के विषयमा चाहिँ रिसर्च गर्यो भन्ने त पहिलाको जस्तो पब्लिकेसनहरू त्यति देखिँदैन नि।
सिनास फङ्सनमै छन्, अहिले पनि छन्। हो हो, होइन यसो छ, पब्लिकेसन्सहरू पनि नभएको होइन, अहिले पनि सेरिडले पनि गरेको छ। अस्ति भर्खर योभन्दा निवर्तमान मन्त्रीज्यू विद्या भट्टराईज्यूसँग हामीले नै इनिसिएसन लिएर सेरिडसँग नेपाल सरकारले जति पनि अनुसन्धानको काम गर्छ G2G मोडलमा कोलाबोरेसन गरौँ भने हो कि हामीले गऱ्यौँ कोलाबोरेसन। तपाईँलाई इन्ट्रेस्टिङ एउटा फ्याक्ट भनिदिन्छु, म पनि त्यसमा इन्फर्मली इन्भल्भ भएको थिएँ कि हामीले कोलाबोरेसन G2G जस्तै नेपाल सरकारले गर्ने रिसर्च त विश्वविद्यालयमा आउनु पऱ्यो नि त, हामी हो नि त रिसर्चर त होइन। कोलाबोरेसन गरियो, सबै एग्रिमेन्ट पनि भयो, एमओयु पनि भयो, तर कोलाबोरेसन भएर काम हुन्न। फेरि हेर्नुहोस् है किन हुँदैन भन्दाखेरि तपाईँ चाहिँ यसलाई एकदम दुःखका साथ भन्नुपर्छ, रिटायर्ड ब्युरोक्राट्सहरूका सबैका कन्सल्टेन्सी छन् यहाँ। उहाँहरू एकदम विज्ञ हुनुहोला होइन, होला उहाँहरू धेरै विज्ञ नै हुनुहोला, लोक त्यसलाई पनि मानौँ, तर उहाँहरूले भन्दा हामी विज्ञ हो नि त।
बहालवालाका पनि छन्, धेरै त बहालवालाका पनि छ।
G2G गरेर डाइरेक्टली त युनिभर्सिटीलाई तपाईँले चाहिँ नेपाल सरकार रिसर्च मात्रै दिनु त यो सबै रिसर्च सेन्टरहरू भाइबल हुन्छन्। हो, रिसर्च सेन्टरले पनि आफ्नो क्षमता देखाएर इन्डिभिजुअल लेभलमा अथवा आफ्नो आफ्नो हिसाबले संस्थाले विभिन्न कोलाबोरेसन गरेर आफूले पनि रिसर्च फन्ड जेनेरेट गर्नुपर्छ। त्यो नेसनल सरकारको मात्रै मुक्ताक नै होइन। हामी क्षमतावान छौँ भने त विश्वविद्यालय भने के हो, ज्ञान प्रोडक्सन गर्ने विश्वभरि हो कि, हामी त नेपालको पनि होइन खास भन्यो भने।
हस्, त्यतापट्टि हामी जाउँला होइन। अहिले तपाईँसँग तपाईँको युवा अलि हुटुटी पनि रहेछ होइन, केही त्रिवीमा चेन्ज आउँछ कि जस्तो अपेक्षा चाहिँ हामी गर्न सक्छौँ। अहिले तपाईँ पेसागत रूपमा नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको महासचिव हुनुहुन्छ होइन। अहिले मैले सुरुवात प्रश्न सोधेको थिएँ टियुका अहिलेका विद्यमान चुनौती के हो भन्दाखेरि तपाईँले तफसिलका धेरै कुरा भन्नुभयो होइन। टियुको नेतृत्व कस्तो हुनुपर्छ भन्नेमा चाहिँ तपाईँले चुनौती किन महसुस नगरेको?
होइन। त्योको मैले लिडरसिपको कुरा गरेँ अघि, त्यसलाई जोडेर अलिकति यसलाई अझै थप व्याख्या गरौँ।
उपकुलपति कस्तो हुनुपर्छ, विगतमा भएकोले के गर्यो भन्ने कुरामा
हो हो, यसमा चाहिँ उपकुलपति कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ नेतृत्वको कुरा गरौँ न हामी। खास गरी नेतृत्व कस्तो भन्दा आज एउटा मेरिटोक्रेसी त फन्डामेन्टल हो, मेरिट हुनु पर्यो। मेरिट भनेको के, अब त्यसमा प्रश्नहरू छन्। मेरिट भनेको पब्लिकेसन्स हो, उसका एकाडेमिक क्वालिफिकेसन्सहरू हुनुभयो। तर भाइस चान्सलर भनेको चाहिँ मेरिट मात्रै होइन, यो अलिकति हामी अलिकति थोरै यसलाई अलिकति व्याख्या गर्नुपर्छ। त्यो भनेको प्रशासनिक पद पनि हो। जस्तै तपाईँ त्रिभुवन विश्वविद्यालयमा उपकुलपति, रेक्टर र रजिस्ट्रार हुन्छ। रेक्टर भनेको टोटल एकाडेमिक पोजिसन हो, रजिस्ट्रार भनेको आर्थिक र प्रशासनिक पद हो, र भिसी भनेको एकाडेमिक प्लस आर्थिक प्रशासनिक दुई सबै भएको एउटा ब्लेन्डेड पर्सनालिटी चाहिन्छ, ड्राइभ गर्न सक्ने पर्सनालिटी चाहिन्छ। किन चाहिन्छ भन्ने त्यसको बिचमा पृष्ठभूमि छ। हामीसँग 62वटा त हामीसँग आङ्गिक क्याम्पस छन्, हामीसँग 1000भन्दा बढी त सामुदायिक सम्बन्धन प्राप्त क्याम्पसहरू छन्। ती जम्मै संरचनालाई बुझ्ने र स्टेक होल्डर, यहाँ त मूलत स्टेक होल्डर छ नि त, विद्यार्थीहरू छन्। तपाईँले यो त्रिभुवन विश्वविद्यालयको यो सिस्टमभित्र ट्याक्क नेपालको पोलिटिक्सलाई पर साइड राखेर त्रिभुवन विश्वविद्यालय बेग्लै व्याख्या गर्न सक्नुहुन्छ? राजनीतिक पार्टीहरू छन्, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू छन्, ती भातृ सङ्गठनहरूसँग बस्ने, छलफल गर्ने, उनीहरूले ल्याएका मागलाई एड्रेस गर्ने, गलत मागलाई गलत हो भन्ने, सक्दिनँ भन्ने, अडिन नसक्ने। अहिले भन्नु न, केशरजङ बराल सरले चाहिँ राजीनामा दिएर जानुभयो नि त होइन, नेतृत्वकै कुरा गर्दा उहाँले केही राम्रा इनिसिएसन पनि गर्नुभएको थियो होला, त्यसका क्रिटिकली हेर्न सकिन्छ त्यसलाई। तर उहाँ भागेर के सोलुसन भयो त? उहाँ त्यो हुन्थ्यो भने किन आउनुभयो?
किन भगाएको त? किन भगाएको त? भगाएको किन?
हो, यहाँनिर समस्या के हो भने उहाँ किन भाग्नुभयो अथवा किन छोड्नुभयो अथवा किन जानुभयो भने हामीले अलिकति डेप्थमा गएर विवेचना गर्नुपर्छ।
प्रगतिशील प्राध्यापक सङ्गठनले दबाब दियो, प्रधानमन्त्री केपी शर्मा ओली कुलपतिको हैसियतमा प्रभावित हुनुभयो, त्यसपछि उहाँ राजीनामा दिन बाध्य हुनुभयो।
कहिल्यै पनि तपाईँलाई म एउटा फ्याक्ट भनिदिन्छु, 15 गते जुन दिन उहाँले राजीनामा दिनुभएको रहेछ, हामी उहाँसँग टेबलमा सँगै थियौँ। त्यो दिन उहाँलाई कहिले काहीँ भेट्यो भने सोध्नु होला, रेक्टर साहब पनि हुनुहुन्थ्यो त्यो दिन। हामी मेरिटोक्रेसीमा पछि छौँ, यसलाई राम्रो बनाएर लानुपर्छ सर भन्दा उहाँले सौहार्दपूर्ण कुरा कति मजाले कुरा गर्नु, उहाँले मनमा राजीनामा दिने बनाइसक्नु भएको रहेछ। मलाई लाग्छ उहाँ अलिकति वृद्ध पनि भयो, यो ठुलो स्ट्रक्चरमा यति धेरै स्टेक होल्डरहरू इङ्गेज हुन्छन्, यसमा लिडरसिप भनेको त इन्टिग्रिटी अनि मेरिटोक्रेसी अनि ड्राइभ गर्न सक्ने तपाईँ आउँछन् नि। तपाईँ एउटा त्यो, अर्को मलाई लाग्छ उहाँले चाहिँ यो संरचना यति ठुलो छ र यसरी चलाउन सक्छु भन्ने थिएन होला सायद त्यो।
उहाँले के बुढोलीको कारण राजीनामा दिएको हो त?
अर्को मलाई लाग्छ रिसोर्स कन्स्ट्रेन्ट पनि होला, उहाँले सम्झिनुभयो पैसा आइहाल्छ हरहरी जसरी पनि चलाउँछु भन्ने होला, तर हामीसँग त लिमिटेसन छ नि त, हाम्रो आफ्नो आर्थिक संरचना, राज्यका आफ्ना बाध्यताहरू छन्, विभिन्न चिजहरू छन्। मूलत उहाँले चाहिँ स्टेक होल्डर इङ्गेजमेन्ट गर्न सक्नु भएन र सबै यो जाइन्ट स्ट्रक्चरको विश्वविद्यालयको यो डाइनामिक्स नै बुझ्न सक्नु भएन कि उहाँलाई त्यो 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 यति धेरै प्रेसर लाग्यो कि अब एउटा माग लिएर कोही मान्छे आउँछ भने तपाईँ लिडरसिपले भाग्ने हो कि त्यसलाई चाहिँ फेस गर्ने हो? हामीले त फेस गर्नु पऱ्यो नि, त्यसलाई त सुन्न पऱ्यो नि कुरा त।
भनेपछि प्रेसरलाई उहाँले फेस गर्न सक्नु भएन।
रेसिस्ट गर्न सक्नु भएन, फेस गर्न सक्नु भएन, एकदमै सक्नु भएन।
तर बाहिर आएको कुरा अनुसार त छ नि, कुलपतिको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई अपमान गर्नुभयो, इज्जत गर्न सक्नु भएन, अनि सिनेटको बैठकमा आफ्नो योजना पेस गर्न दिनु भएन, बालुवाटारमा या प्रधानमन्त्री कार्यालयमा पटक पटक बोलाउने अनि भेट नदिने गरेर चाहिँ उहाँलाई त इन्टु न चिन्टु गराएर चाहिँ अपमान गरेर राजीनामा दिन बाध्य बनाउनु भयो भन्ने त समाचार त व्यापक आयो नि।
त्यो चाहिँ त्यो बाहिर समाचारहरू व्यापक आएछ, त्यस्तो होइन भन्ने नै लाग्छ मलाई। किनभने केही चिजहरू मैले फेरि यसमा उहाँहरूले राम्रो काम जस्तै सेलेक्सन प्रोसेसमा एउटा जुन कार्यविधि बनाएर लानुभयो, तर कार्यविधिमा पनि समस्या थियो कि चन्द्रजी, यो बुझ्नुपर्छ कि निरन्तर सहायक क्याम्पस चिफ कुन के वार्डेन भयो भने तपाईँले चाहिँ त्यस बापत नम्बर पाउने राखिदिनु भएको थियो। त्यो त्यसो त एउटा चाहिँ मान्छे चाहिँ डिन हुनलाई त पहिला वार्डेन हुनु पऱ्यो, त्यसबाट सहायक क्याम्पस चिफ हुनु पऱ्यो, त्यसबाट अर्को हेड अफ डिपार्टमेन्ट हुनु पऱ्यो, अनि मात्रै तपाईँ एउटा क्वालिफाइड मान्छे अमेरिकाबाट पिएचडी गरेर आएको प्रोफेसरले सिधै डिन हुन पाउने कि नपाउने त त्यो। अनि कार्यविधिमा चाहिँ त्यस्ता तमाम प्रश्न थिए, हामीले प्रश्न गऱ्यौँ कि प्रश्न गर्न नपाउने हो र प्रजातन्त्रमा,
उसो भए के केशरजङ बराल प्राध्यापक डाक्टर उपकुलपतिको लागि अयोग्य व्यक्ति थिए?
त्यसो भन्दिनँ म, होइन।
प्रचण्ड सरकारले जबरजस्ती त्यो पदमा बहाल गराए।
उहाँले हामी यो दुईवटा किताबमा एकदम एब्सोल्युटमा कुरा गर्नुहुन्न कि उहाँ राम्रै मान्छे होला, तर उहाँ पनि एक नम्बरमा ल्याएर आएको राम्रो होइन नि त, उहाँ त दुई नम्बरमा हुन्थ्यो नि त, प्रष्ट मिडियाले लेखा नि त। दुई नम्बरमा भएकोलाई सेलेक्सन गर्ने, फेरि त्यसमा पनि म चाहिँ एकदम प्रष्ट छु है, तपाईँले एउटा कार्यविधिबाट आइसकेपछि एमोङ the three selection गर्ने हो कि चन्द्रजी, त्यसमा इन्टिग्रिटी भएको, चलाउन सक्ने क्षमता भएको मान्छे हेर्ने हो कि, तपाईँ पहिल्यै हुनुपर्छ भन्ने छैन नि त। सेकेन्ड पनि हुनसक्छ, थर्ड पनि, त्यो तिनवटा चाहिँ मेरिटोक्रेसीमा प्रोसेसमा आउनुभयो, तिनवटा मध्ये जसलाई पनि छान्ने हो। प्रचण्डले छान्नुभयो, ठिकै गर्नुभयो, तर उहाँ आएर के गर्नु, म चाहिँ एक नम्बरै भएको, म मात्रै हो, अरू सबै अनि हरेकमा एक मात्रै हुन्छ भनेर उहाँले सङ्ख्या गर्न थाल्नुभयो कि। र त्यो सङ्ख्या कसरी आउँछ भने त थाहा छ नि त हामीलाई।
तपाईँहरूको सहयोग र असहयोग कति थियो केशरजङ बराललाई?
हामीले सहयोग गऱ्यौँ, हामीले उहाँहरू आउनुभन्दा अगाडि नै धनकुटामा हाम्रो केन्द्रीय कमिटीको बैठक थियो, हामीले चाहिँ यो चाहिँ मेरिटोक्रेसीमा जानुपर्छ, प्रोसेसमा गएकोलाई हामीले मान्छौँ, त्यहाँभित्र केही समस्याहरू छन् भने संशोधन गरेर जानुपर्छ, तपाईँलाई हामीले सहयोग गर्छौँ भन्ने थियो। तर मलाई लाग्छ यो हाम्रो संरचनामा हाम्रा संस्थाहरू ड्राइभ गर्न, तपाईँले जुनसुकै त्रिभुवन विश्वविद्यालय मात्रै नभन्नु न, हाम्रा पब्लिक इन्स्टिट्युसनहरू ड्राइभ गर्न आजको दिनमा चुनौती त छ नि त। त्यो चुनौती खप्न सक्ने अलिक क्षमतावान मान्छे, मलाई आजको उमेरमा रजिस्ट्रार बनाउन मैले जुन डेलिभरी दिन सक्छु, जुन मेरो इच्छा शक्तिमा डेलिभरी गर्छु, त्यो 75 वर्ष नआइ सकिन्न होला कि। यो चाहिँ हाम्रो उमेरका कारण पनि कतिपय कुराहरूमा, यसोभन्दा अब ट्रम्प राष्ट्रपति हुनुभएको छ, राम्रै ड्राइभ गरिरहनु भएको छ होइन, अब संसारमा आफ्ना उदाहरणहरू छन्, तर उहाँको केही न केही त्यो अब पार्टी अब प्रचण्डले बनाएको, मलाई केपी ओलीले सपोर्ट गर्नुहुन्न भन्ने पनि लाग्यो कि बा, त्यो त भन्नु भएन नि त। प्रधानमन्त्री त हाम्रो कुलपति हो नि त।
यति बेला केशरजङ बरालले नसकेर राजीनामा दिएको भन्ने कुरा तपाईँले निष्कर्ष निकाल्नुभयो होइन। अब यो सरकारसँग रघुजी पन्त सहकुलपति या कुलपति प्रधानमन्त्री केपी शर्मा ओलीसँग अब तपाईँले टियुमा नेतृत्वमा आउन सक्ने व्यक्तित्वको अनुहार चाहिँ कस्तो हुनुपर्छ भन्नेमा तपाईँले चाहिँ के सुझाव दिइरहनु भएको छ सङ्गठनको हिसाबले?
होइन, हामीले चाहिँ एकदम क्रिस्टल क्लियर बाहिर सबैले बुझ्ने गरी नै कुरा के हो भने व्यक्ति पात्रको बारेमा हामीलाई केही भएन, तर क्यारेक्टर इन्डिकेटर के हो त भन्दा अघि नै भन्यो नि, मेरिट। मेरिट भनेको दुईवटा कुराले निर्धारण गर्ला, उसको पब्लिकेसन र उसको क्वालिफिकेसनले निर्धारण गर्छ होइन। प्रोफेसर हुनु पऱ्यो होला होइन। त्यस पछाडि तपाईँ चाहिँ प्रशासनिक क्षमता भएको, इन्टिग्रिटी भएको, अर्को सबभन्दा ठुलो कुरा इमान्दारिता रहेछ कि चन्द्रजी। तपाईँले चाहिँ अलिकति बरु पिएचडी छ कि छैन भन्नेसँग पनि बरु अलिकति बहस गर्न सकिन्छ कि मान्छे इमान्दार छ कि छैन भन्ने हेर्नु पऱ्यो कि।
टियुमा प्रोफेसर भिसी आउन त प्रोफेसर त चाहिन्छ, पिएचडी पनि चाहियो हो
प्रोफेसर होइन, त्यो छैन होइन, यो एउटा भ्रम नगरौँ। तपाईँहरू के भ्रममा नपरौँ भने तपाईँ चाहिँ केदार भक्त माथेमा सर हुनुहुन्थ्यो नि, उहाँ प्रोफेसर होइन है, उहाँ डाक्टर पनि होइन। कमलकृष्ण जोशी उहाँ पनि होइन, गोविन्द सर उहाँ पनि होइन, अस्ति धर्मकान्त मास्कोटा उहाँ पनि पिएचडी होइन। यो हामी एउटा कस्तो रहेछ भने मिडियाले अथवा समाजले एउटा ठाउँमा भनेपछि त्यही हो भनेर कुदिरहने। केशरजङ हामी केदार भक्त माथेमालाई एकदम नेपाली उच्च शिक्षाको उहाँलाई एकदमै ड्यु रेस्पेक्ट छ मेरो, उहाँको एकदमै राम्रो कन्ट्रिब्युसन हुन्छ, उहाँले सुझाव दिनुभएको छ। तर डाक्टर हुनु या नहुनु अथवा प्रोफेसर हुनु र नहुनु मात्रै चाहिँ होइन रहेछ है। यहाँ मैले बुझाउन खोजेको कुरा त्यो हो। त्यही भएर
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ, एउटा युवा प्रोफेसरले भन्दै हुनुहुन्छ,
युवा मात्रै नभनौँ, जो मान्छेसँग मेरिटोक्रेसी पनि छ, जो मान्छेसँग इन्टिग्रिटी र अनेस्टी पनि छ, र जो मान्छेसँग यो सबै चुनौतीलाई फेस गर्न सक्छु भन्ने क्षमता र ल्याकत पनि छ, त्यस्तो मान्छे आउनुपर्छ। नत्र भने फेरि अर्को
तपाईँ जस्तो युवा प्रोफेसरले पनि यस्तो भन्न मिल्छ भनेको टियुको भिसी हुनलाई प्रोफेसर नभए पनि हुन्छ, पिएचडी नभए पनि हुन्छ, रिसर्चको आर्टिकलहरू इन्टरनेसनल जर्नलमा प्रकाशित नभए पनि हुन्छ, नेताको पकेटबाट जसले आइदिए पनि हुन्छ।
तपाईँ संसारमा त्यो भनेको छैन, मैले नभए भनेको छैन है। मैले अघि सुरुमै हजुरलाई अघि पनि भनेको छु, मेरिटोक्रेसीमा दुईवटा वर्ष भनेको छु, एकाडेमिक क्वालिफिकेसन र पब्लिकेसन, त्यो त चाहिन्छ, त्यो चाहिन्छ नै
तपाईँहरूले राखेको त्यस्ता शर्तहरू या मापदण्ड बनाउनु हो भने त बालुवाटार या बालकोट चाहिँ जो बढी धाउन सक्छ त्यही नै आउन सक्छ, जसले प्रधानमन्त्री या कुलपति केपी ओलीलाई रिझाउन सक्छ त्यो नै आउन सक्छ, पार्टीमा योगदान गरेको भए हुन्छ, उसले व्यवस्थापन जानेको हुन्छ भने जस्तो भयो नि।
होइन। त्यसो होइन, एउटा होइन हजुरले भनेको कुरामा म आंशिक सहमति असहमति दुइटै राख्छु। एउटा कुरा त के हो भने नेपालको अहिलेको त्रिभुवन विश्वविद्यालयको संरचना र ऐनको व्यवस्था हेर्नुभयो भने कुलपतिले नचाहेको मान्छे भिसी हुँदैन, नम्बर वान, यसमा हामी क्लियरै हौँ। कुलपतिले चाहनै पर्छ, उहाँले नियुक्ति गर्ने हो होइन, सर्च कमिटी बन्छ, त्यसबाट नियुक्ति हुने हो। तर मैले अघि पनि भने मेरिटोक्रेसी त फर्स्ट मैले भनिरहेको छु त, मेरिटोक्रेसीमा क्वालिफिकेसन र पब्लिकेसन त हुनैपर्छ नि। त्यस बाहेकको कुरा गरेँ मैले, त्यस बाहेक के हुनुपर्छ त भन्दा र लिडरसिप क्यापेसिटी हुनु पऱ्यो नि त। हामीले फेरि के अर्को केशरजङ बराल जन्माउने ट्रायल गर्ने हो? भोलि चाहिँ यो तमाम चुनौती मलाई थाहा थिएन, मसँग पब्लिकेसन चाहिँ एकदमै राम्रो रहेछ भनेर म आएँ अनि म यो धान्न सक्दिनँ भनेर गयो भने यो त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालय अलिकति पृथक राखौँ कि चन्द्रजी। हामीले नेपाल युनिभर्सिटीको मोडलमा, काठमाडौँ युनिभर्सिटीको मोडलमा होइन जाने भए त्यसको अर्को खालको संरचना हुन् तिनीहरू भनेको। यो संरचनाको यसको गभर्नेन्स मोडल फरक छ। अब यो जम्मै विश्वविद्यालयलाई चाहिँ अलिकति ठिक ढङ्गले लाने भनेर उच्च शिक्षा विधेयक ल्याउने भनेर चाहिँ छलफल भएको थियो, 7 वर्ष भयो, त्यो कहाँ कहिले आउँछ कहिले हराउँछ, हामीले चाहिँ त्यसमा निरन्तर सुझाव दिइरहेछौँ होइन। यो नेपालमा कस्तो खालको हायर एजुकेसन हुनुपर्ने, त्रिभुवन विश्वविद्यालय मात्रै त होइन नि त,
हामी उच्च शिक्षा विधेयकमा हामी जाउँला होइन। अहिले टियुको रिक्त रहेको उपकुलपतिकै विषयमा हो न, कुलपतिले नचाहेको व्यक्ति उपकुलपति बन्न सक्दैन भनेपछि केशरजङ बराल पनि अहिलेका कुलपतिलाई मन नपरेकै हो, त्यसकारण उहाँ बाहिर जान बाध्य हुनुभयो।
बन्दैन नि त, बन्न सक्दैन, चल्न त सक्छ नि त। फेरि बनिसके त कुलपति भनेको केपी ओली होइन कि, यसरी बुझ्नु, प्रधानमन्त्री कुलपति हो भन्ने बुझ्नु पऱ्यो कि प्रचण्ड कुलपति हुनुहुन्थ्यो
अहिले त केपी ओली नै हो नि त कुलपति, प्रधानमन्त्रीज्यू।
होइन, अहिले उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ चाहनु नभएको भन्ने कुरा हामीले यसरी फ्ल्याटली बाहिर भन्नु मिलेन नि त। उहाँले के असहयोग गर्नु पऱ्यो भन्ने ठ्याक्कै आउनु पऱ्यो नि त। सिनेटमा उहाँ
अहिले तपाईँले यो प्रगतिशील प्राध्यापक सङ्गठनले चाहिँ सर्च कमिटी बनाउनलाई या छिटो उपकुलपति कन्फर्म नियुक्ति गर्नलाई चाहिँ दबाब के दिनुभएको छ?
हामीले दबाब, यसलाई शब्द अलिकति दबाब भन्ने कि नभन्ने होइन, हामी सुझाव भनौँ न।
सुझावै भनौँ न।
हामी चाहिँ हाम्रो सहकुलपति शिक्षा मन्त्रीज्यू हो होइन, हामीले भेटेका छौँ। हामीले यसलाई जसरी हुन्छ छिटो, किनभने अब अहिलेको निमित्त उपकुलपतिज्यू प्राडा खड्ग केसी सरको झन्डै 3 महिना बढीमा भनेर दिएको होला होइन, त्यो सकिन आँटिसक्यो। यसले दीर्घकालीन निर्णय गर्ने कुराहरूलाई असर गर्छ। हाम्रा परीक्षाका कुरा छन्, अरू विभिन्न रिसर्चका कुरा छन्, यही रिस्ट्रक्चरिङकै कुरा पनि अघिल्लो सिनेटमा प्रश्न उठे हो कि त्यहाँ केपी ओलीले होइन कि अब तपाईँलाई भनिदिउँ, त्यहाँ कुनै एउटा रिसर्च डिरेक्टरका हामीसँग जति हुनुहुन्थ्यो उहाँहरू प्रोफेसर डाक्टरहरूले कमन रूपमा यो आएको रिस्ट्रक्चर चाहिँ ठिक ढङ्गले आएको छैन, यसले हाम्रो प्राज्ञिक स्वायत्तलाई, प्राज्ञिक मर्यादालाई चाहिँ खुम्च्याउँछ, त्यही भएर यसलाई हतार नगरौँ, यसलाई चाहिँ हामी फेरि छलफल गर्नुपर्छ भनेर त्यो बुँदाहरू फेरि विथड्र गरेको। अब लायौँ आरोप के त भन्दा त्यहाँ अब प्रधानमन्त्रीसँग विचार नमिल्ने प्राध्यापक साथीहरूले त्यो विचार ल्याउनु भयो, र त्यो विथड्र भयो। तर आरोप कसलाई गयो त भन्दा कुलपतिलाई गयो। अब हुन त फेरि नेतृत्वको हिसाबले कुलपतिले जिम्मा लिने कुरा स्वाभाविक हो। त्यसो भएकोले गर्दा र यसलाई चाहिँ जति सक्दो छिटो जानुपर्छ भनेर हामीले अहिले रघु पन्तज्यूलाई, शिक्षा मन्त्रीज्यूलाई हामीले भनेका छौँ। यो हामीले लिखित भेटेरै पनि सुझाव दिएका छौँ हाम्रो तर्फबाट।
लिखित सुझाव दिनुभयो?
यो किनभने यो बिचमा बस्ने एडहकमा बस्ने कुराले चाहिँ दीर्घकालीन निर्णयहरूका विभिन्न चरणहरूलाई चाहिँ यसले चाहिँ समस्या बनाउँछ भन्ने पनि हाम्रो।
तपाईँहरूले लिखित सुझाव दिएपछि सहकुलपतिज्यूले के भन्नुभयो त?
उहाँले एकदम, उहाँ चाहिँ म जति सक्दो छिटो मेरो एउटा यो चाहिँ शिक्षामा मेरो विशेष पहिलादेखिको चाख छ, म चाहिँ एकदमै सोसाइटीले उ गर्ने, तपाईँहरूसँग सबैसँग छलफल गरेर राम्रो बेसी चाँडोभन्दा चाँडो नियुक्ति गर्नको लागि म पहल गर्छु भन्नुभएको छ। सायद छिटै हुन्छ होला।
तपाईँहरूले लिखित सुझाव दिँदाखेरि उहाँ सकारात्मक हुनुभयो, छिटो गर्छु भन्नुभयो होइन?
सकाउनु भन्नुभयो।
तपाईँहरूले लिखित सुझाव दिँदा चाहिँ छ नि अहिले जो कामो उपकुलपति हुनुहुन्छ नि प्राध्यापक डाक्टर खड्ग केसी, उहाँ बाहेकको अर्को चाहिँ उपकुलपतिमा नियुक्ति गरी पाऊँ भनेर तपाईँहरूले दबाब दिएको हो?
हो, यसलाई यसो भन्नु, यो पात्रका बारेमा हामीले भन्नु मिल्दैन कि यसरी हामी चाहिँ पात्र भन्ने होइन, हामी त कस्तो इन्डिकेटर भएको के हुनुपर्छ भन्ने मात्रै भन्नुपर्छ, नीतिगत कुरा गर्नुपर्छ कि यहाँ व्यक्ति खड्ग सरसँग त मैले देख्छु खड्ग सरसँग पनि, उहाँसँग एकाडेमिक एउटा क्वालिफिकेसन पनि राम्रो छ, बाहिर जापानमा PhD गरेर आउनुभएको, प्राडा हामीले चिनेको, विश्वविद्यालय राम्रो बुझेको सर हो।
खड्ग केसीमा तपाईँले खोजेको त्यो क्षमता छ कि छैन त?
अब उहाँको केही अब विवाद त यो विभिन्न हिसाबले आउँछ, आउने नआउने क्रम चलिरहन्छ।
अरूभन्दा विवादमा नआएको।
विश्वविद्यालयमा नेतृत्वमा बसेपछि, सार्वजनिक पोजिसनमा बसेपछि विवादहरू आउला। उहाँले अलिक समन्वय गरे हुन्थ्यो, सबै स्टेक होल्डरसँग इङ्गेजमेन्ट गरे हुन्थ्यो, सबैका कुरा सुने हुन्थ्यो भन्ने खालका प्रश्नहरू उहाँमाथि पनि नभएका होइनन्। तर उहाँ एउटा क्षमतावान मान्छे नै हो। अब उहाँका बारेमा पनि सरकारले सोच्ला, उहाँ लगायत अरू मान्छेहरू पनि हुनुहोला।
तर प्रगतिशील प्राध्यापक सङ्गठनले चाहिँ सुझाव दिँदा र शिक्षा मन्त्रीलाई भेट्दाखेरि खड्ग केसीमा त्यो नेतृत्व छैन, त्यसकारण उहाँभन्दा अलि डाइनामिक, अलिकति डिल गर्न सक्ने पात्र चाहियो भनेर किन भनेको त?
होइन, हामीले पात्रको कुरा गरेनौँ, त्यो चाहिँ पात्रको कुरा हामीले गरेनौँ चन्द्रजी।
किन सिफारिस दिएको? तपाईँले दबाब दिनुभयो, आइसक्यो यो खबर।
हामीले नीतिको कुरा अलि बढी गऱ्यौँ, पात्रको कुरा हामीले गरेका छैनौँ, नीतिको कुरा बढी गरेका छौँ। कस्तो नेतृत्व भयो भने हुन्छ, सजिलै जान्छ, कस्तो नेतृत्व भयो भने राम्ररी काम गर्छ, विश्वविद्यालय चल्न पऱ्यो नि त, कसरी चल्छ, कसरी यसले।
डाक्टर खड्ग केसीको नेतृत्वमा भयो भने के टियु चल्दैन?
मैले त्यसो भनेको छुइनँ नि। हामी एउटा व्यक्तिको बारेमा त बोलेर सार्वजनिक मिडियामा म खड्ग केसी हुनुपर्छ या हुँदैन भन्ने म को हो र? यता त धेरै खड्ग केसीहरू हुनुहुन्छ नि, तपाईँले पो खड्ग केसीले चिन्नुभयो, मिडियाले भन्यो होला त, यहाँ त धेरै नाम भन्न सक्छु नि मैले।
मैले भन्दा त तपाईँहरू टियुमा बस्नेकाहरूले नै चिन्नुहुन्छ नि।
हामीले त विनिल अर्यालदेखि, दीपक अर्यालदेखि, उपेन्द्र कोइरालादेखि, डिलीराज शर्मादेखि, तपाईँ मोतीलाल भूषालदेखि, दिल्ली राम उप्रेतीदेखि लिएर धेरै मान्छेहरू काबिल क्षमता हामी दसौँ बिसौँ लिस्ट दिन सक्छौँ नि। यहाँ त अवसर नपाएर पो मान्छेको नाम आउँदैन त।
के डाक्टर खड्ग केसी भन्दा चाहिँ फेरि डाक्टर उपेन्द्र कोइराला नै राम्रो हो त?
मैले नाम उपेन्द्र कोइराला राम्रो त भएन नि, नामहरू यता धेरै छन्, यत्र नाम छन्। तपाईँ अब यीभन्दा अझै बढी दिन
कामु भइसकेको व्यक्तिलाई अब यो कार्यकाल चाहिँ उहाँलाई नै दिउँ भनेर प्राध्यापक सङ्घ चाहिँ के सङ्गठन चाहिँ किन उदार बन्न नसकेको
होइन, यसभन्दा अगाडि पनि प्राडा सुधा त्रिपाठी महिला कामु नै हुनुहुन्थ्यो, पहिलो महिला भिसी हुनुहुन्थ्यो, तर उहाँ हुनु भएन नि।
भनेपछि यसपालि पनि अब खड्ग केसीको हुने सम्भावना छैन।
होइन, म शुभकामना छ प्राध्यापक डाक्टर खड्ग केसी सरलाई मेरो तर्फबाट, म त व्यक्तिगत चिनजान राम्रो भएको मान्छे हुँ, उहाँलाई मेरो एकदमै धेरै शुभकामना छ।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपालकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयभित्रको विकृति र व्यथिति के हो र यसको अब निकास कसरी खोज्ने भन्ने सवालमा त्रिभुवन विश्वविद्यालयकै युवा प्राध्यापक डाक्टर सुमन खरेलसँग आज हामी जान्ने प्रयास गरेका छौँ। उहाँ नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको महासचिव हुनुहुन्छ। उहाँ यो ग्रामीण विकास विषयमा विद्यावारिधि गरेको एक व्यक्तित्व पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी कुलपतिकैमा अलिकति कुरा गरेर अनि अलिकति उच्च शिक्षा विधेयकको बारेमा पनि कुरा गरौँला अघि। अहिलेका कुलपति प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली झापाको, तपाईँ पनि झापा होइन, झापाकै हुनुहुन्छ, चिन्तान छ नि होइन, राम्रै भेटघाट पनि भइरहन्छ।
हो, चिनजान अब व्यक्तिगत चिनजान त्यति गर्नुहुन्छ होइन, मैले त चिन्छु प्रधानमन्त्रीको रूपमा,
अब उपकुलपति कसलाई ल्याउने भन्नेमा तपाईँको इन्फ्लुएन्स चाहिँ अलिक बढाइरहनु भएको छ भन्ने छ।
त्यस्तो छैन। यो अब एकदमै हामी यसमा पारदर्शी ढङ्गले कुरा गर्नुपर्छ। प्रधानमन्त्रीज्यूको, कुलपतिज्यूको त्यसरी भेटिरहने सबै हामीले भन्न गर्ने भन्ने हुन्न, किनभने यो त देश सञ्चालन गर्ने कुरा हो। त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर नियुक्ति गर्नलाई धेरै मान्छेहरूका सुझाव आउँछन्, धेरै मान्छेहरू त्यहाँनिर ठोकिनुहुन्छ। हाम्रो पनि सुझाव होला, हाम्रो व्यक्तिगत भन्दा पनि हाम्रो चाहिँ संस्थाको हिसाबले केही सुझावहरू होलान्, हामी दिन्छौँ। अब नभेट्यो भने पनि हामी कुनै च्यानल मार्फत अथवा कहीँबाट हामी पठाएर पनि दिन्छौँ होला, तर त्यो व्यक्ति यो भन्ने बारेमा हामी धेरै फोकस हुँदैनौँ। हामीलाई त राम्रो मान्छे समयमा उपकुलपति पाओस् विश्वविद्यालयले भन्ने हो।
उपकुलपति चाहिँ यस्तो व्यक्ति आओस् भन्ने चाहना हुन्छ अरे कि त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबैका आफ्ना सङ्घ सङ्गठन छन्, त्यहाँ प्राध्यापकमा पनि छन्, विद्यार्थीमा पनि छन्।
हो, छन् छन् छन्
विद्यार्थी र यो प्राध्यापक सङ्घ सङ्गठनको झोला जसले चाहिँ बोक्छु भनेर सहमति गर्छन्, त्यसैलाई चाहिँ तपाईँहरू जस्तोले सिफारिस गर्नुहुन्छ भन्छन्।
यो यसमा पनि एउटा रमाइलो छ कि यो झोला वास्तवमा हामी प्राध्यापकले बोक्ने झोला नै हो, किताब ल्यापटप सबै झोला बोक्छौँ हामी होइन। अब झोले केलाई भन्ने, म
मैले जे भनेको त्यो मान्नुपर्छ, मैले भनेअनुसार निर्णय गर्नुपर्छ
भनिहाल्छु, म त एउटा झोले हुँ नि त, किनभने नेपाल प्रगतिशील प्राध्यापक संघको केन्द्रीय महासचिव हुँ। तर मैले पिएचडी गरेको छु, म एसोसिएट प्रोफेसर हो, म पब्लिकेसन राम्रो गरेको छु, सोसियल साइन्समा म गुगल साइटेसनमा गरेँ भने म राम्रै छु, तर पनि म त्यो चाहिँ होइन, तर झोले हुँ। यो हाम्रो मानसिकता छ कि हामीले के को लागि गुड कजको लागि काम गर्दाखेरि तपाईँ इन्स्टिट्युसन हुनु नराम्रो हो र? मैले आज चाहिँ प्री बजेट डिस्कसन गरिरहेको छौँ हाम्रो सङ्गठनले, हामी अहिले 3 बजी प्रोग्राम छ, के यो चाहिँ हामीले गर्ने कर्म होइन र?
होइन।
झोले हामीले बनाउने
शैक्षिक उन्नयनको लागि झोला बोक्नु राम्रै हो, विद्यार्थीको हकितको लागि, विश्वविद्यालयलाई माथि उठाउनुको लागि हुने हो, तर पार्टीको झोले बोक्दा भन्दा चाहिँ समस्या भयो भन्छन् क्या धेरैको।
हो होइन, पार्टीको झोला बोकेको होइन, हाम्रो वैचारिक सङ्घ सङ्गठनहरू हुन् यिनीहरूलाई सूर्य बोक्दैनौँ हामी।
सूर्य बोक्छन्, रुख बोक्छन्, हँसिया हथौडा बोक्छन् क्या झोलामा।
हामी सूर्य रुख बोक्ने भन्दा नि हामी प्राज्ञिक मर्यादा बोक्छौँ होइन, बोकेछौँ।
विश्वविद्यालयको योजना बोक्नु पर्यो क्या।
हाम्रो तपाईँ डकुमेन्ट अब कसैले भेरिफाई गर्छ, हामीसँग छलफल गर्न चाहनुहुन्छ भने हामी प्रेस मिट गरेर टक गर्न पनि तयार छौँ नि त। पब्लिक छ नि त, त पब्लिक लेजिटिमेसी लिने हो। हामीले गरेका निर्णयहरू हेर्न पऱ्यो, हामीले कहाँनिर कसलाई बनाउँ भन्न भनेको त। हामीले त यस्तो खालको पोलिसी आयो भने यो हुन्छ। प्राध्यापकका पेसागत कुरा छन् नि, तपाईँहरूले अब बाहिरबाट हेर्दा होला एउटा टिचरले यो समयमा मास्टर्स डिग्री गरेर विश्वविद्यालय पढाउने टिचरले चाहिँ 20,000 रुपियाँ पैसा महिनामा तलब खाएर काम गरेको छ सर चन्द्रजी। अनि यो बारेमा हामी नबोल्ने?
खोइ त तपाईँहरूले
अनि यो बोल्ने बित्तिकै झोले भयौँ हामी। अनि 10 वर्ष 4 वर्षसम्म एउटा सेवा आयोग खुल्दैन, अनि एउटा एलिजिबल प्रोफेसर हुने प्रमिनेन्ट मान्छे चाहिँ प्रोफेसर नभइकन बाहिर रोएर बाहिरिन्छ।
यो माग उठाउनु भयो त? तपाईँको सङ्गठनले के गर्यो त्यसमा?
हामीले गएर बारम्बार पदाधिकारीले यही तपाईँले अघि खड्ग सरको नाम लिनुभयो, तपाईँले कुनै बेला अन्तर्वार्तामा बोलाएर सोध्नु होला, हामी कतिचोटि गयौँ त्यो कुरा भन्नलाई, संस्थाका हिसाबले, व्यक्तिको लागि होइन।
उहाँले के मान्नु भएन? मान्नु भएन?
गर्छु भन्नुभएको तपाईँलाई एउटा भनिदिउँ, पब्लिक बाइट छ, दसैँ अगाडि विज्ञापन खुल्छ भनेर भाषण गर्नुभएको छ रजिस्ट्रार केदार रिजालले। आज दसैँ पछाडि कति महिना गयो
अनि कुलपति र सहकुलपतिले अहिले नखुल खोलिस पनि पखलास भनेपछि कसरी गर्नुहुन्छ त?
त्यस्तो अब फेरि त त्यो यो त एकदमै गलत भ्रम हुँदैन, यो फेरि बुझ्न पर्ने।
अनि शिक्षा मन्त्रालयको डाइरेक्ट हस्तक्षेप छ नि त।
होइन होइन होइन, यो कुरामा त म सहमतै छैन चन्द्रजी।
प्रधानमन्त्रीले स्पष्टीकरण सोध्नुहुन्छ, युवालाई रोजगार दिनेवाला हो कि सरकार निरङ्कुश बन्छ?
होइन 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 होइन, शिक्षा मन्त्रीले चाहेर पनि हस्तक्षेप गर्नु हुँदैन। यो भनेको स्वायत्त हामीसँग ऐन छ सर चन्द्रजी, त्रिभुवन विश्वविद्यालय ऐन, हामी स्वायत्त संस्था हो। उहाँ सहकुलपति भनेको नियमनकारी मात्रै हो, उहाँले केही निर्णय गर्न सक्दैन। यहाँको सबै अलिनल भनेको भिसी, रेक्टर, रजिस्ट्रार र कार्यकारी हो, र त्यहाँ भएका रजिस्ट्रारले त्यसरी पब्लिकली भनेको कुराको जिम्मा लिनु पर्दैन। हामीले कतिचोटि भन्यौँ, अनि त्योभन्दा के भयो, हामी झोले भयौँ।
उहाँले पब्लिकली खोल्छु भन्नुभयो, तर माथिबाट फेरि
माथिबाट केही छैन, यो तलैबाट हो। आफ्नो कार्यक्षमता र असक्षमतालाई लुकाउने अनि माथिबाट भन्ने जे पनि जिम्मा पदमा जिम्मा लिनु पर्दैन।
तपाईँको सङ्गठनले नै असोकी भूमिका खेल्यो कि
यो यही त छ त समस्या यहाँ। त्यस्ता पनि होला नि त, हजुरले भनेको पनि म केही न केही आंशिक कोही होला नि, त्यसका पनि चिर्ने हो, हामीले चिर्ने हो नि त। मैले अघि भने न, हिजो एकदमै त्यो प्रवृत्तिबाट तपाईँहरूले जसरी नेगेटिभ पोर्ट्रे गरेर झोले भन्ने प्रवृत्तिबाट पनि काम भयो होला सङ्गठनका मान्छे, मैले त्यो स्वीकार्छु नि त, त्यो त स्वीकार्छु। तर त्यो त अब हामी सिफ्ट चाहिरहेको छौँ नि त, हामीले त भनेको छैनौँ नि, हामी त यो गर्नुहोस् भने उहाँहरूलाई सोध्नु न बोलाएर, हामीले कहाँ रोकेका छौँ
खड्ग केसीले काम गर्न सक्नु भएन, अब उहाँ पनि केशरजङ बरालको लाइनमा पुग्नुभयो भन्ने जस्तो सङ्केत तपाईँ गर्दै हुनुहुन्छ।
भनेको छैन, त्यो भनेको छैन मैले, त्यो भनेको छैन। तर पेसागत मागका बारेमा उहाँहरूले चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ। आधारभूत रूपमा हामी त त्यो पेसासँग जोडिएपछि अघि भने नि मैले, मान्छे चाहिँ विज्ञापन नगरेर करारमै 10 वर्ष बस्नुपर्ने, अनि नेपालमा मान्छे बसेन भने अनि त्यहाँ को बस्छ त? अनि मैले एकजना मेरो मित्र एकजना पाटन क्याम्पस पढाउनुहुन्थ्यो, एउटा एकदमै धेरै पब्लिकेसन भएको चाहिँ फिजिक्समा पिएचडी गरेर बाहिरबाट गरेर आउनुभएको, अहिले इजरायल छु भन्नुहुन्थ्यो। किन भन्दा यत्रो वर्ष गरेर एउटा करार पनि भएन, म इजरायल गएँ सुमनजी भन्नुहुन्थ्यो कि
एउटा छ है तपाईँलाई, तपाईँ झापाली नै भएको भएर प्रधानमन्त्रीज्यू पनि झापाकै हुनुहुन्छ होइन?
जिल्लाले पनि।
होइन, एउटा मलाई जोड्न मन लागेको, यो कुलपतिको हैसियतमा प्रधानमन्त्रीज्यूको सम्बोधनहरू हुन्छ नि कहिलेकाहीँ, टियुको प्राध्यापकको सवालमा, कहिलेकाहीँ शिक्षकहरूको सवालमा उहाँको अभिव्यक्ति आइरहन्छ नि, उहाँको प्राध्यापकहरूलाई सम्मान गर्ने जस्तो देख्नुहुन्छ कि अपमान गर्ने, अलिक डोमिनेट गर्ने जस्तो देख्नुहुन्छ तपाईँहरू?
है ठिकै छ। हजुर हजुर, हो हो, होइन अब यस्तो छ, प्रधानमन्त्रीज्यूको आफ्नै शैली छ, त्यो हजुरहरू सबैलाई थाहा छ, देशलाई संसारलाई थाहा छ होइन।
धेरै ठाउँमा ठुङ्गिरहेको देखिन्छ के।
त्यसो भएर हामीले चाहिँ उहाँले कतिपय कुरा क्रिटिकली भन्नुभएको हुन्छ होला। अब कतिपय कुरा हामीले त्यो लाइन एजेन्सी हुन्छ कि खास चाहिँ उहाँको सम्बोधनहरू के हुन्छ भने खास गरी त्यो उपकुलपतिहरूले त्यो तयार हुँदै सहकुलपति हुँदै उहाँसँग जानुपर्छ र त्यो प्रोसेसबाट आउनुपर्छ होइन। त्योमा कति अब ख्याल गरेर हेरिएको छ, कति त्यहाँ कोअर्डिनेसन हुन सक्यो, त्यो कुराले पनि उहाँको प्रस्तुतिलाई होइन, त्यो किनभने क्ल्यारिटी त हुनु पऱ्यो नि त, त्यो त भित्र के छ खास कुराको क्ल्यारिटी नभएको कारणले कहिलेकाहीँ त्यस्तो भएको होला। तर आम रूपमा त्यस्तो पनि कतिपय कुराहरू उहाँका सकारात्मक हामीलाई ऊर्जा भर्ने कुरा पनि छन्। अब कतिपय कुरा आलोचना जम्मै चिजहरूको बारेमा व्यक्तिगत हिसाबले हामीले त्यसरी टिका टिप्पणी सामान्य प्रधानज्यूप्रति किन गर्ने, त्यो चाहिँ हामीले त्यसलाई धेरै चाहिँ आलोचनाको विषय बनाउनु हुन्छ जस्तो लाग्दैन मलाई।
यो मैले कहाँ जोडा भने तपाईँले अघि नै सुरुकैमा भन्नुभयो नि टियुलाई चाहिँ रिसर्च सेन्टरको रूपमा डेभलप गर्नुपर्छ।
रिसर्च नगरिकन हाम्रो शैक्षिक उन्नयन हुँदैन भन्ने छ नि।
हो।
उहाँ भन्नुहुन्छ पिएचडी भने के हो र, पिएचडी गरेर के कोही बुद्धिमान हुन्छ भन्ने टाइपको दिनुहुन्छ कतिपय ठाउँमा होइन।
अनि यसमा मैले अघि
अनि यो नेतृत्वबाट टियु चाहिँ रिसर्च सेन्टरको रूपमा विकास होला, अब चाहिँ शैक्षिक वैज्ञानिक जनशक्ति उत्पादन गर्नेमा यो सरकार यो नेतृत्वले चाहिँ बढी बजेट देला आउने बजेट मार्फत भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
होइन, यस्तो हजुरले भनेको कुरामा पिएचडीको कुरा गर्दा र कुन सन्दर्भमा कसरी उहाँले के भन्नुभयो त्यो उहाँले नै बढी व्याख्या गर्नुहोला। तर मैले पनि त्यहाँ थप्नुपर्ने चाहिँ के हुन्छ भने, म चाहिँ तपाईँलाई ग्रामीण विकासमा भन्नुभयो, म ग्रामीण विकास विषय अन्तर्गत लोकल गभर्नेन्समा गरेको पिएचडी हो, एउटा सब्जेक्टमा लिएर। हामी के न्यारेसन पोर्ट्रे गर्छौँ भने मैले त्यो पिएचडी गर्ने बित्तिकै मैले सबै विषयवस्तु जाने भनेर हामी भनिरहन्छौँ कि त्यस्तो चाहिँ होइन होला भन्ने सन्दर्भमा उहाँले भनेको कुरा होला। हामी कहाँ त कसरी न्यारेट हुन्छ, कसरी चाहिँ त्यसलाई मिसइन्फर्मेसन र डिसइन्फर्मेसन लगिन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। म यसो अपेक्षा गर्छु त्यो सकारात्मक हिसाबले भनेको हो कि बा भन्ने पनि अपेक्षा गर्छु। भनेको पिएचडी अघि मैले भने हायर एजुकेसनमा पिएचडी हुने अथवा प्रोफेसरले हामीले बोल्ने तरिका, हाम्रा विनयशीलता, हाम्रा सरलता कुरा हुनुपर्नेमा के पिएचडी हुने बित्तिकै म पनि यहाँ बसेर भन्छु नि, पिएचडी हुने बित्तिकै म सबै क्षेत्रको विज्ञ हुँ त?
एउटा मेहनत हो नि, एउटा एकाडेमिक फिल्डको मान्छेको सम्मान त गर्नु पर्यो नि।
एउटा हो त्यसमा पो हो त, हो त्यसमा पो हो त, त्यो चिजमा पो हो त। योभन्दा त मैले कार्पेन्टरले झन् पिएचडी नगरे पनि धेरै ज्ञान होला नि त्यहाँ। त्यसो भए त अनि के, अनि त्यो चाहिँ सम्मान हुँदैन?
तपाईँहरूलाई पनि
हामीले कुन सन्दर्भमा भनेको बुझ्नु पऱ्यो, कन्टेक्स्ट के
प्रगतिशील प्राध्यापक सङ्गठनहरूले चाहिँ कहिलेकाहीँ प्रधानमन्त्रीज्यूलाई एकाडेमिक यो प्रोफेसरहरूलाई यसरी अपमान हुने ढङ्गको, ठेस पुग्ने ढङ्गको नबोल्दै हुन्छ भनेर सुझाव पनि दिनु होला भनेर मैले यो मेन्सन मात्रै गरेको होइन।
हो। अब हजुरले भनेको सही हो, त्यसरी भनेको आशय हो भने त्यो भन्नु हुँदैन भन्ने कुरा त हामी भन्छौँ नि, त्यो त भन्नुपर्छ।
हजुर, अघि टियुको सामनामा तपाईँले अझ एउटा आएन कि जस्तो लाग्यो होइन।
हजुर,
यो चाहिँ अहिले भर्खरै यो राष्ट्रपतिज्यूलाई महालेखा परीक्षकको कार्यालयले प्रतिवेदन नै बुझाएको भएर तपाईँ र नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको यसमा ध्यान आकर्षण छ कि छैन भनेर टियु अहिले जसरी गज्याङ मज्याङ भइरहेछ नि, अस्तव्यस्त जस्तो भइरहेछ नि, एउटा लिडरसिप आइरहेको छैन, एउटा क्यापासिटी भएको लिडरसिप आएको छैन भनेर तपाईँले भन्नु भएको छ होइन।
हो हो हो
टियुको जग्गा धेरै हिनामिनाम हो, अतिक्रमण हो भन्ने कुरा व्यापक आयो र महालेखा परीक्षकको हरेक वार्षिक प्रतिवेदनले औँल्याइरहेको छ।
हो हो।
तर तपाईँहरू जस्तो प्रगतिशील प्राध्यापक सङ्गठन या प्रोफेसरहरू हाम्रो जग्गा कहाँ छ, यो सरकारले सुरक्षित गर्ने कि नगर्ने भनेर कुलपतिलाई किन ध्यान आकर्षण नगराएको
हजुरले यो अहिले भन्नुभयो, तर यो अलिकति इन्फर्मेसनलाई अझै करेक्सन गर्नु पऱ्यो। यो चाहिँ त्रिभुवन विश्वविद्यालय वास्तवमा भन्यो भने भौतिक सम्पत्तिको विषयले एकदम धनी विश्वविद्यालय। हेर्नुहोस् है, अघि हामीले रिसर्चको कुरा गरिरहेका छौँ, यसका देशभरिका आङ्गिक क्याम्पसहरूका जग्गाहरू छन्।
हो?
यो चाहिँ आउनु पऱ्यो भनेर हामीले बारम्बार, तर कस्तो छ भने 20औँ वर्ष अगाडि, अब 16 सालमा स्थापना भयो, कति चन्दादाताहरूले जग्गा दिनुभएको छ होइन, त्यो जग्गा सहर भइसकेको छ कि। हेर्नुहोस् है समस्या। अब त तपाईँ सहर उठाउन सक्नै हुन्न। अहिले भर्खर एउटा आएको होइन, पार्टीको होइन, यसलाई पार्टी भन्नु हुँदैन, यसलाई त्यसरी चाहिँ मिसलिड ए यसरी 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 होइन, कुनै एउटा सहर चाहिँ पार्टीको मात्रै बस्दैन।
पार्टीको मान्छे बस्यो भनेर आँखा चिम्लेर बस्न पाइन्छ त भनेको हो? आफ्नो सङ्गठनसँग आबद्ध प्रोफेसरहरू रहेछन्, स्टाफ रहेछन् भनेर
त्यो हिजोको एउटा कन्टेक्समा त्यतिखेरको सरकारहरूले त्यतिखेरै त्यसलाई प्रोटेक्सन गरेका हुन्थ्यो। अहिले सहर अब त्यसलाई ठुलो राजनीतिक कन्सेन्सस, पोलिटिकल कन्सेन्सस भएर अब सहरै उठाउने खालको भयो भने हो। म केमा छु भने अहिले भर्खर आयोग बनाएको नि त होइन, अस्ति आयोग बनाएको थियो, त्यो आयोगले एउटा रिपोर्ट दिएको छ, जस्तै कतिपय सार्वजनिक हुनुपर्छ, त्यो हामी त्यसमा हुनुपर्छ नै भन्छौँ।
त्यो रिपोर्ट सार्वजनिक भएन। सार्वजनिक गर्छु भन्दाखेरि शिक्षा मन्त्रीले जागिर गुमाउनु पर्यो।
त्यो मात्रै होइन होला, उहाँले त भन्दा त बिरामी भएर भन्नुहुन्थ्यो। खास गरी यता आज विद्याजीको चाहिँ उहाँ मान्यज्यूको चाहिँ यो खास गरी विद्यालय शिक्षाको ऐनको उहाँसँग जोडिएका मुद्दाहरूमा अलि बढी पेचिलो भयो भन्ने सुनेको छौँ।
विद्या भट्टराई
अब त्यतातिरको विज्ञ म होइन, मलाई टियुको जग्गाको बारेमा हामी पनि तपाईँले सुनिदिनु पऱ्यो।
टियुको जग्गामा पनि कुरा थियो।
प्रश्न के छ भने त्यो सार्वजनिक पनि हुनुपर्छ। कतिपय स्कुलहरूले कतिपय चाहिँ अहिले पनि व्यक्तिगतमा हडपेका छन् भने त्यो कुरालाई तुरुन्त हामीले सरकारको मातहतमा ल्याउनुपर्छ। तर कतिपय केसहरू के छन् भने त्यो अलरेडी कतिपय पब्लिक बाटोहरू भइसकेका छन्, कतिपय चाहिँ अलरेडी पब्लिक, तपाईँले अघि पार्टीको भन्नु नि, सहर र गाउँ यसरी बस्ती चाहिँ पार्टीको मात्रै चाहिँ हुँदैन, त्यसलाई हामीले मिसलिड गर्नु हुँदैन। त्यस्ता चिजहरूलाई अब सरकारले के निर्णय गरेर बेग्लै सोध्नु पऱ्यो, तर हडपेकोलाई ल्याउनुपर्छ र त्यो हाम्रो ठुलो प्रोपर्टी छ। त्यसलाई वास्तवमै भन्यो भने तपाईँले त्यसलाई साँच्चीकै ल्याउन सकियो भने त्रिभुवन विश्वविद्यालय कायापलट हुन्छ होला।
तपाईँको सङ्गठनलाई जानकारी छ टियुको अहिलेसम्म कति जमिन हटिएछ यो टियुको केन्द्रीय कार्यालयको भनेर?
यो हामीले माग पनि राखेको छौँ। त्यो त्यसरी हामीले यति यति रोपनी भनेर त हामीले हिसाब गरेका छैनौँ, त्यसरी हामीले होइन, त्यस्तो त होइन, हामीले यो आउनु पऱ्यो भनेर हाम्रो मागमै राखेका छौँ।
तपाईँहरू ध्यानै दिनुहुन्न थियो टियुलाई कसरी बलियो बनाउने
तर यति रोपनी त कसरी क्यालकुलेट हामीले अब त्यहाँ फेरि अब टेक्निकल एक्सपर्ट ल्याउनु पऱ्यो, त्यो त टिमै बनाउनु पऱ्यो नि हजुर।
होइन।
त्यसमा त
टियुभित्रै पनि एउटा अनुसन्धान टिम नै बनाएर छ, उसले पनि एउटा प्रतिवेदन बुझाइसकेको छ।
छ, त्यो एउटा पत्रकार हो, छ छ छ
अनि अर्को फेरि एउटा अनुसन्धान टिम नै बनाएर छ, त्यसको पनि प्रतिवेदन कार्यदलै बनाएछ।
होइन, संस्थागत टिम नै थियो नि, अस्ति कार्यदलै बन्यो नि त होइन। कार्यदलले संस्थागत सम्पूर्ण स्टडी गरेर त्यहाँ हामीले चिनेकै हाम्रै सङ्घ सङ्गठनसँग नजिक भएका सरहरू पनि बसेरै त्यो कार्यदल बनाएको नि, त्यसमा किन धेरै लुकाउनु पर्ने छ र? तर राम्रै कार्यदल के अरे रिपोर्ट बनाएको नि, त्यसलाई चाहिँ कार्यान्वयन हुनुपर्छ, खुल्ला हुनुपर्छ, त्यसलाई त्रिव्यू अन्तर्गत आउनुपर्छ भन्ने नै हो हाम्रो।
तपाईँ क्रिटिकल्ली आफ्नो विचार दिन सक्ने सामर्थ्यको भएको भएर मैले यो सोधेँ। फेरि एउटा चाहिँ है, कतिपयमा त्यो टियुको जमिन हडपिनुमा र टियुको सार्वजनिक जमिन निजी क्षेत्रको शैक्षिक संस्थालाई पनि दिइनुमा एमालेकै नेतृत्व, केन्द्रीय स्तरकै नेतृत्व मुछिएकोले प्रधानमन्त्रीज्यूले चाहिँ अनुसन्धान प्रतिवेदनलाई पनि सार्वजनिक गर्नु भएन, त्यसलाई कार्यान्वयन पनि गर्नु भएन भन्ने आरोप छ नि।
होइन, ठिक हो। मैले हजुरले भनेको सही होला, मैले पनि सुनेको छु, त्यो हो भने गलत हो। गलत कुनै पार्टी दर्शन विचार हुँदैन कि, गलत गलतै हो। त्यो कुरा राज्यले अविलम्ब कुनै पार्टीको भए पनि, यो आज तपाईँ चाहिँ सत्तारूढ पार्टीकै अख्तियारले चाहिँ मोहन बस्नेतलाई ऊ मुद्दा दायर गर्यो नि त, यही सरकारकै एउटा कोलिसन पार्टनरको एकदमै होइन ठुलै नेता भन्ने भनिन्थ्यो टेरामक्स काण्डमा।
हो,
यहाँ त्यस्तो छ भने एमाले छ, काङ्ग्रेस माओवादीको नाममा त्यस्तो कुरा लुकाउनुहुन्न कि। हामी त्यसको नाममा हाम्रा विचारहरूलाई, हाम्रा सङ्गठनहरूलाई बदनाम हुन दिँदैनौँ कि, हुनुहुन्न, प्रष्टै छौँ हामी त्यसमा।
तर भइरहेछ।
अनि त्यो त गलत हो, गलतलाई चाहिँ अब सुधार्नुपर्छ। अब हामी त एडभोकेसी ग्रुप हो नि त, हामी आफै सुधार गर्ने, त्यहाँ चाहिँ हामीले नि निर्णय गर्ने पोजिसनमा त छैनौँ। हामीले त यो पब्लिकली भन्यौँ नि त, सङ्गठनको महासचिवले भन्यौँ कि यसरी भएका चाहिँ व्यतिथिहरूका हाम्रा मान्छेहरू छन् भने पनि त्यसलाई चाहिँ कानुनको कठघरामा ल्याउनुपर्छ र त्यसलाई चाहिँ शुद्धिकरण गरेर त्रिभुवन विश्वविद्यालयको सम्पत्ति त्रिभुवन विश्वविद्यालयको आफ्नो उमा ल्याउनुपर्छ।
हजुर, यसमा चाहिँ शिक्षा मन्त्रीलाई पनि भेटेर एकदमै त्यसमै केन्द्रित भएर पनि तपाईँहरूले दबाब चाहिँ सिर्जना गर्नुपर्छ कि जस्तो लाग्छ है।
यसमा हामी प्रष्ट छौँ। होइन, हामी गर्छौँ। अहिले चाहिँ यो हामी फरक मुद्दामा भेट्यौँ होइन। अब यो हजुरले पनि भन्यो, डिस्कोर्स पनि छ, हामी चाहिँ गुड कजको लागि हामी गर्छौँ कि। यहाँ चाहिँ अघि भन्यो नि त्यो पोर्ट्रे अफ न्याय त्यो झोले चाहिँ हामी त्यो होइन पनि, हामी हुन पनि चाहन्नौँ। हामी चाहिँ साँच्चीकै मेरिटमा, साँच्चीकै विश्वविद्यालय सुधारमा, किनभने हाम्रो आफ्नो पनि पर्सनल, हाम्रो आफ्नो पहिचान, हाम्रो प्राज्ञिकता पनि छ नि त। प्रोफेसर भनेको त क्रिटिकल बोल्ने मान्छे हो नि त होइन, प्रोफेसर भनेको।
हो
हामी त्यसमा हामी लाग्छौँ।
हजुर, अब अलिकति अब आउँदै गरेको बजेटमा पनि केन्द्रित भएर गरौँ त। अब टियुको उपकुलपति त सर्च कमिटी गठन गरेर तपाईँहरूको सुझाव अनुसार र दबाब अनुसार त राम्रै व्यक्ति नै नियुक्ति गर्लान् होइन, त्यो अपेक्षा गरौँ।
अनि दबाब नभनौँ, राम्रो आओस् भन्ने अपेक्षा गरौँ होइन, सकारात्मक सोचौँ न।
आउने बजेटबाट चाहिँ शैक्षिक क्षेत्रमा अथवा उच्च शिक्षामा चाहिँ अलिक बढी बल गरिदिए हुन्थ्यो भन्नेमा चाहिँ तपाईँलाई के चाहिँ लागेको छ खास चाहिँ?
म चाहिँ खास रिसर्च इन्डाउमेन्टमा, रिसर्च फन्डमा हामीलाई अलिकति पैसा बढाइदिनु भयो भने हामी अहिले पनि हाम्रो रिसर्च डिरेक्टरबाट थुप्रै रिसर्चहरू हुन्छ। अहिले पहिला जस्तो नभएको होइन, हामी चाहिँ स्मल ग्रान्ट भनेर 2 लाखको, त्यसपछि 10 लाखको, अनि 20 लाखको, अनि 50 लाखसम्म एउटा टिमले 50 लाखसम्मको प्रोजेक्टहरू हामी आफै अवार्ड गर्छौँ, प्रत्येक वर्ष गर्छौँ। त्यसमा अलिकति स्ट्रेन्थन गरियो भने हामीलाई के छ भने पब्लिकेसन्सहरू बढी हुन्छ। पब्लिकेसन भन्छ हाम्रो प्याटर्नहरू। अब यो कस्तो भइदियो भने अघि भने मैले अमेरिकन ब्रिटिस मोडलमा हामी चाहिँ उताको मात्रै नलेजलाई मान्ने खालको भयौँ। हामी वास्तवमा हाम्रो ओरिएन्टल हाम्रो नलेजहरू पनि छ नि त। यदि रिसर्च हुन सक्यो भने त हिजोको हाम्रो त्यो आयुर्वेदमा, हाम्रो नलेजमा, हाम्रो आफ्ना इन्डिजिनियस प्र्याक्टिसेसहरूमा काम गर्न सक्यो भने त भोलि त्यसलाई हामीले अलिकति रिसर्चले इन्हान्स गर्न सक्यो भने त भोलि ग्लोबली हाम्रो प्रोपर्टी हुन्छ नि त। हामी त्यो मामलामा यदि हामीलाई राज्यले पैसा अलिकति छुट्याइदियो भने त्यो मामलामा हो। अर्को अहिले नीति तथा कार्यक्रममा आएको छ नि, अब हामी चाहिँ त्यो चाहिँ उद्यमशीलताको कुरा छ, हाम्रो चाहिँ पढ्दै कमाउँदैको कुराहरू आएको छ होइन। त्यसलाई साँच्चीकै त्यो बजेटमा पनि पढ्दै कमाउँदैको कुरा चाहिँ हामीसँग गएर हामी युनिभर्सिटीसँग जोडियो भने हामी काहीँ न काहीँ विद्यार्थीहरू यहाँ आउनेको अलिकति दर जुन घट्यो भने त्यो पनि हामी कहाँ बढ्छ र उनीहरूले काम पनि पाउँछन् र सिक्दै पढ्दै खालको एउटा खालको अभ्यास त्यहाँ पनि हुन्छ। यो दुई तिनवटा कुराहरूमा हामीले स्टार्टअप बिजनेसको कुरा छ अर्को होइन, स्टार्टअप त्यो चाहिँ प्रोग्रामको त्यो चाहिँ हामी कहाँ एकदमै अहिले हामीसँग त्यो इन्क्युबेसन सेन्टर भनेर हामीले त्यो एउटा बनाएको पनि छौँ। हाम्रो त्रिभुवन विश्वविद्यालयले चाहिँ आफ्नै संरचना निर्माण पनि गरेको छ। त्यहाँ अलिकति रिसोर्स त्यसमा पनि थपिदियो भने हामी यो स्टार्टअप कुरालाई अलिकति अगाडि बढाउन सक्थ्यौँ। र हामी खास गरी त मूलत त्यही रिसर्चले इनोभेसन गर्ने र त्यो इनोभेसनले चाहिँ नेसनलाई इन्टरनेसनल लेभलसम्म कन्ट्रिब्युसन गर्न सक्ने बन्नमा हामीलाई सजिलो बनाउला भन्ने लाग्छ।
अब तपाईँ अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूको पनि बारेमा अध्ययन पनि गर्नुभएको छ, कतिपयमा आफै भिजिट गरेर पनि अनुभवलाई बुझ्नु भएको छ होइन। यो पढ्दै कमाउँदै भन्ने सवालमा यसपटक बजेटमा यो सरकारको नीति तथा कार्यक्रममा समावेश भएर आयो होइन।
हो हो
यो हप्तामा 20 घन्टा काम गर्ने भन्ने छ नि, अब सम्भवतः यो ब्याचलरभन्दा माथिकोलाई नै होला, ब्याचलर
हो हो। अब कहाँ जोड्ने भन्ने त अब बाहिरको प्र्याक्टिस हेऱ्यो भने तपाईँ ब्याचलरमा पनि त्यो कुराहरू छ होइन। अब हायर एजुकेसन त बाहिर त एकदमै कम पढ्छन् नि, हामी कहाँ पो यहाँ धेरै हायर एजुकेसन पढ्ने, एकदमै सबैले मास्टर्स गर्ने अथवा त्यो भएर त्यसलाई अब कसरी मेटलाइज गर्न चाहिँ अलिकति बसेर त्यसले त्यसको केही न केही त्यसको कार्यविधिहरू बनाउनु पर्ने हुन्छ।
+2 पछि पनि छ।
कस्तो विद्यार्थीलाई दिने, त्यहाँ त सबैलाई दिएर भएन होइन। त्यो कुन कम्पिटिसनको आधारमा उनीहरूलाई लिएर आउने, लिएर आएर फेरि के हुन्छ भने उनीहरूको चाहिँ त्यो इन्क्युबेट गर्ने भन्छ कि तिनीहरूलाई चाहिँ सर्टेन ट्रेनिङ दिएर स्किल इम्पार्ट गर्नु पऱ्यो फेरि, अनि उनीहरूलाई योग्य बनाइसकेपछि मात्रै उनीहरू के त अनि उनीहरूलाई seed money, certain seed money दिएपछि उनीहरू बिजनेसमा जान्छन्। र त्यो फेरि के हुन्छ भने उनीहरूले पनि साइक्लिक अर्डरमा त्यो अहिले उनीहरूले पाएको पैसा चाहिँ कमाएर नाफा कमाएपछि फेरि पेब्याक गर्छ कि, त्यो भएपछि त्यसले भोलि अर्को फेरि स्टार्टअप गर्नलाई के गर्छ, सहयोग गर्छ। भनेपछि त्यसको अलिकति कार्यविधिमा छलफल गर्नुपर्छ अनि मात्रै त्यसलाई चाहिँ सरकारले बजेट दियो भने हामी त्यो कार्यविधि छलफल गरेर तयार गर्छौँ।
यो पढ्दै कमाउँदै भन्ने पनि सबै विद्यार्थीलाई होइन
सबै विद्यार्थीलाई पढ्दै कमाउँदैन कति सम्भव होला यसो अनुमान गरौँ न हामी, त्यो त होइन फेरि त्यसो भन्नु हुँदैन।
भनेपछि उसले त जो शिक्षा मन्त्री भयो, जो प्रधानमन्त्री भयो, त्यही पार्टीको सम्बद्ध।
हरेक यो राज्य र सरकारलाई पार्टीको मात्रै भनेर जोडियो भने यो राज्य र सरकार त हुन्छ त, यो पार्टी नभए अर्को सरकार आयो भने अर्को हुन्छ, त it's a process के।
विद्यार्थीलाई मात्रै?
यसलाई हजुरले चाहिँ हजुरहरू जतिको बुझ्ने मान्छेले चाहिँ यसलाई त्यसरी न्यारेसन गरिदिनु सुधारको प्रक्रिया हुन्न कि यो त सुधार हामीले
मैले बुझेँ होइन, यो सबैलाई होइन भन्ना साथै त्यहाँ त एउटा त त्यहाँ ब्रेक त लाग्यो नि।
सबैलाई भनेको होइन। हजुरले भने मैले भन्न खोजेको अर्थ के हो भने सङ्ख्या अहिलेको हाम्रो इकोनोमी, अहिले जुन हाम्रो सरकारको रिसोर्स कन्स्ट्रेन्टको कुरा छ, अलिअलि मन्दीहरूका कुरा छन्, सुधार कसरी गर्ने भन्ने कुरा छ, त्यसमा हामीलाई जम्मै विद्यार्थीहरूलाई पुग्ने गरी चाहिँ पढ्दै कमाउने दिनुहोस् भन्दाखेरि कति कति हामीले भन्न त अहिले तपाईँको मिडियामा आएर भन्दा एकदमै राम्रो कुरा भन्नुभयो भनेर कतिले ताली बजाउलान्, तर त्यो कति फ्याक्ट बेसिस छ त हामीले हेर्नु पऱ्यो नि त।
यो कति प्रभावकारी होला यो पढ्दै कमाउँदै
यो प्रभावकारी हुन्छ, किनभने यसले काहीँ न काहीँ स्टुडेन्टहरूको चाहिँ त्यो पकेट मनी इङ्गेजमेन्ट हुन्छ, अलिकति मिडल क्लास लोवर मिडल क्लासका मान्छेहरू हाम्रो समुदायमा त्यस्तो छ, उनीहरूलाई चाहिँ कम्तीमा केही भइरहेछ है भन्ने खालको पोजिटिभ भाइब्सहरू हुन्छ र त्यसले गर्दाखेरि हाम्रो पढाउने र सिक्ने काम चाहिँ दुइटै सँगसँगै जान सक्छ। त्यसलाई अलिकति तर हामी कहाँ त कस्तो छ भने अधिकार पाएपछि दुरुपयोग गर्ने पनि छ नि त, त्यसलाई काहीँ न काहीँ हामीले कार्यविधिबाट अलिकति नियमन गर्ने, राम्रो बनाउने होमवर्क गरेर गर्नुपर्छ, यो राम्रै आयो भन्ने लाग्छ।
राम्रो होमवर्क गरेर जे होस् राम्रै आयो भन्ने लाग्छ होइन। तर जस्तो सुकै भए पनि छ नि, यो कम्युनिस्ट नेतृत्वमा सरकार बनेपछि या एमाले नेतृत्वमा सरकार बनेपछि चाहिँ यो शैक्षिक क्षेत्रहरूमा बढी राजनीतिकरण हुने अनि निजीकरण हुने हुन्छ भन्छन्, किन यो विश्लेषण किन हुन्छ यसरी
होइन यस्तो छ, अब खास कम्युनिस्ट र निजीकरण त ठ्याक्कै विपरीत हो सिद्धान्तका हिसाबले त।
सिद्धान्तको हिसाबले? तर यहाँ व्यवहारिक रूपमा के
अब त्यसो नहोस् भन्ने चाहन्छु म, होइन, त्यो नहोस्। अब हायर एजुकेसनमा फेरि प्राइभेटाइजेसन अघि मैले भनेको प्रिन्सटनको मोडलमा जाने हो भने त त्यो जानुपर्छ भन्छु मैले, फेरि त्यो त अनेकौँ मोडलहरू छन्। अब फेरि कम्युनिस्ट र डेमोक्रेटिक प्र्याक्टिस अलग हो भन्ने कुरा चाहिँ मान्दिनँ म नेपालको कस्टमा चाहिँ, किनभने मै उदाहरण दिन्छु नि, हाम्रो नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनले 3 वर्षमा कन्टिन्यू अधिवेशन गर्छ र नयाँ नयाँ नेतृत्व भइसक्यो। अब हाम्रो कङ्ग्रेससँग निगत प्रजातान्त्रिक प्राध्यापक सङ्गठन अरूसँग भएका साथीहरू 9 वर्षदेखि अधिवेशन गर्नुहुन्न, उहाँहरू नामैले प्रजातन्त्रवादी भएर ढुक्क छ, हामी प्रजातान्त्रिक व्यवहार गर्छौँ तैपनि हामीले आरोप चाहिँ फेरि यो गैर प्रजातान्त्रिक भए यो अलि बढी अधिनायकवादी छन् भन्ने चाहिँ खोप्नुपर्छ। तर हामी व्यवहारले यसलाई चाहिँ पुनर्पुष्टि गर्छौँ, काम गर्छौँ, हामी त्यसैमा
चुनाव र अधिवेशनहरूमा चाहिँ एमाले अझ बढी मोर डेमोक्रेटिक देखिन्छ होइन, तर यो संस्थागत रूपमा चाहिँ छ नि यो निःशुल्क गर्ने सवालमा अझ बढी चाहिँ सशुल्कमा बढी जोड दिने जस्तो, अनि अलिकति सरकारी विस्तार गर्नुपर्ने ठाउँ चाहिँ सरकारलाई अलिकति घटाएर अझ निजीकरणमा चाहिँ बढावा दिने जस्तो
हो। अनि त्यो म चाहिँ के चाहिँ उमा छु भने निजीकरण एकदमै गलत हो भन्ने होइन, तर निजीकरण कहाँ हुने र त्यसको सीमा निर्धारण गरौँ र पब्लिक एजुकेसनलाई, सही शिक्षा र स्वास्थ्यको पब्लिक एजुकेसनलाई, पब्लिक हेल्थलाई हाम्रो क्यापेसिटीमा इन्हान्स गर्नलाई राज्यले लगानी बढाउने र हामीलाई पहिला राम्रो बनाउनु पऱ्यो, हामी राम्रो हुनु पऱ्यो नि त।
शैक्षिक क्षेत्र।
म अस्ति त्यहाँ चाहिँ त्यो चोबारबाट फर्किँदा टौद मावि हेरेँ कि पहिला पनि हेरेँ यसो एकदम बिल्डिङ त्यत्रो, मैले साथीसँग कुरा लगानी त्यत्रो छ, राज्यको लगानी छ, किन भयो नि त सफल? हामीले सोध्नु, हामी पब्लिक इन्स्टिट्युसनले पनि त सोध्नु पऱ्यो नि, यत्रो राज्यले लगानी गरेर शिक्षक छ, अब त्यहाँ हामीले चाहिँ आफ्नो चाहिँ सुधार गर्न नसक्ने, अर्काले गर्यो भनेर त्यता मात्रै रिस्क गरेर पनि भएन। त्यसको मतलब हामीले के त पब्लिक एजुकेसनलाई लानु हुँदैन भन्ने होइन, हामीले लानै पर्छ शिक्षा, खास गरी विद्यालय शिक्षा है। तपाईँले हायर एजुकेसनमा यो भन्न मिल्दैन, हायर एजुकेसन भनेको चाहिँ थोरै मान्छेले पढ्ने हो, कतिपय सन्दर्भमा के पनि भनिन्छ भने सक्नेले पढ्ने हो पनि भनिन्छ हायर एजुकेसन होइन। यसमा एकदमै स्कलरसिप गरेर फ्री एजुकेसन हायर हुनुपर्छ भन्ने र त्यति धेरै चल्दैन। तर जे भए पनि हामीले त्रिभुवन विश्वविद्यालय एउटा स्टेट युनिभर्सिटीको रूपमा होइन छ, त्यसमा राज्यको लगानी बढाइदियोस् भन्ने हामी अपेक्षा गर्छौँ। तर हायर एजुकेसन पूर्ण निःशुल्क हुन्छ भन्ने चाहिँ हुँदैन, त्यो असम्भव पनि हो।
हजुर, अब यो अलिकति यो उच्च शिक्षा विधेयकमा जाउँ त, जस्तो सरकारलाई चाहिँ यो शिक्षा विधेयक स्कुल तहको ल्याउन पनि एकदमै महाभारतै भइरहेछ, उच्च शिक्षाको त अहिले बहसै छैन विधेयकमा होइन, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो
यसको ड्राफ्ट आएको चाहिँ मलाई लाग्छ 7 वर्षभन्दा बढी एउटा ड्राफ्ट आयो, फेरि आएछ, अहिले कानुनमा गएको छ भनेको छ। हामीले अस्ति एउटा यसमा बहस पनि गरायौँ, खास गरी मूलत तिनटै पार्टीका शिक्षा विभाग हेर्नेहरूलाई, संसदीय योगेश भट्टराईदेखि लिएर अरू सबै काङ्ग्रेस माओवादीका सांसदहरूलाई पनि बोलाएर हाम्रै सङ्गठनले बहस गर्यो। यो चाहिँ आएको यस्तो खालको आयो कि मलाई लाग्छ बेला बेला त यो कर्मचारी तन्त्रले यस्तो गाँजो कि उच्च शिक्षा भनेको प्राज्ञिक स्वतन्त्रता हो कि उहाँहरूले एउटा यस्तो उच्च शिक्षा आयोगको कल्पना गर्नुपर्छ जसको चेयरपर्सन चाहिँ शिक्षा मन्त्री, उपाध्यक्ष लोकसेवा आयोग र सदस्य भएको एउटा छानिने एकजना मान्छे र सदस्य सचिव चाहिँ नेपाल सरकारको फर्स्ट क्लास मान्छेलाई राखेर सम्पूर्ण प्राज्ञिकदेखि लिएर यो चाहिँ हाम्रो हरेक कुरा सिलेबस बनाउनेदेखि लिएर हरेक कुरा त्यहाँबाट पास गर्ने, हरेक चिजहरू त्यहाँ पुर्याउने भनेर हाम्रो सबै अधिकार चाहिँ उच्च शिक्षा आयोगको नाममा सरकारले गोल मोडल पारेर त्यहाँ लान खोजेको छ। संसारमा उच्च शिक्षा भनेको जति बढी डिसेन्ट्रलाइजेसन भयो, जति बढी स्वायत्त भयो, जति बढी तल अधिकार दियो, जति बढी उनीहरूलाई काम गर्न दियो, त्यति बढी ग्रो हुने हो कि। तर हाम्रो कुन मोडालिटीमा छ भने भोलि आएर नेपाल सरकारबाट रिटायर्ड भएर ब्युरोक्राट्सहरूले चाहिँ त्यहाँ जागिर खाने ठाउँ बनाउन खोजिरहेछौँ। त्यो अत्यन्तै निन्दनीय छ, अत्यन्तै गलत छ। विश्वविद्यालयलाई हामीले हेरौँ न, तपाईँ चाहिँ मानित विश्वविद्यालय हुनेछ भनेर राखेको छ। यो मानित विश्वविद्यालय इन्डियामा 1975मा सुरु भएको थियो। खास गरी त्यो विश्वविद्यालय नभए पनि कुनै एउटा प्रोग्राम चाहियो भने चलाउन दिने भनेर यसै कि संसारमा कहीँ पनि छैन। अहिले इन्डियाले पनि हटाइसक्यो अस्ति 16देखि। हामी यहाँ मानित विश्वविद्यालय खोलिनेछ भनेर लेखाएको हेर्नुहोस् है उच्च शिक्षा विधेयकमा।
मानित भनेको त कोही एउटालाई सरकारलाई म त्यो आयोगलाई मन पऱ्यो भने एउटालाई खोल्न दिनु पऱ्यो नि, सिधै प्रोग्राम खोल्न दिने र मानित विश्वविद्यालय भन्ने। त्यसो भने के व्यथिति होला? इन्डियामा एकदमै धेरै व्यथिति भएर चाहिँ त्यहाँ कन्ट्रोल गरिआछ। भनेपछि मूलत के छ भने यो अलिकति सरकारले आफ्नो कब्जामा लिने, प्राज्ञिक स्वतन्त्रतालाई कमजोर बनाउने र हामी चाहिँ ब्युरोक्राट्सहरूलाई चाहिँ जागिर खाने ठाउँ पछि उच्च शिक्षा आयोगको नाममा बनाउने। हामी अहिले चाहिँ कोर्स डिजाइन गर्दा हाम्रो स्वायत्तता छ नि त, हाम्रो विषय समितिले बनाउँछ, त्यहाँबाट विद्या परिषद हुन्छ, हाम्रो प्राज्ञिक परिषद हुन्छ, यिनीहरू गर्छौँ हामी आफै विश्वविद्यालय प्र्याक्टिस गर्छ। त्यो मात्र होइन, कतिपय संसारको विश्वविद्यालय हेऱ्यो भने त यो वर्ष एउटा कोर्स छ भने अर्को वर्ष अर्को बनाउँछ प्रोफेसरले, कुन आवश्यक पर्छ त्यो बनाउँछ, त्यो तहको स्वायत्तता हो।
भनेपछि उच्च शिक्षा विधेयकको त्यो ड्राफ्ट नै गलत छ, त्यसमा नियतै खराब देखिन्छ।
विधेयकको नाममा ड्राफ्ट एकदमै धेरै हामीले त नियत पुरै, हामीले त बहसमा त्यो दिनको हाम्रो छलफलको अरू अरू चरणमा पनि छलफल भएको छैन। हामीले चाहिँ यो त यसलाई सुधार होइन, यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने हामीले सुझाव दिएका।
त्यही त मैले अघिदेखि भने नि, जब कम्युनिस्ट नेतृत्वमा सरकार आउँछ शिक्षा र स्वास्थ्य, होइन मैले कम्युनिस्ट नेतृत्व भने मैले जब नेतृत्वमा सरकार बन्छ, अहिले पछिल्लो समय त हेर्नु न गणतन्त्र आएपछि शिक्षा मन्त्रालयमा कसको कब्जामा छ के माओवादीको?
तर यो केपी ओलीको कुरा नगरौँ, यो अहिलेको कुरा होइन नि फेरि। माओवादी केन्द्र र एमालेको बढी, अहिले एमाले अलि पछि अहिले
होइन, त्यही भएर मैले कम्युनिस्ट मात्रै भनिरहेको छु कि मैले माओवादी र एमाले छुट्याइन होइन। कम्युनिस्ट नेतृत्वमा सरकार आएपछि जब भूमिगत हुँदा या विपक्षमा हुँदा चाहिँ निःशुल्क शिक्षा भनेर दिइरहने होइन, पहिला उपचारको लागि पढ्नको लागि पैसा तिर्ने गर्नु हुँदैन, जर्मनको जस्तो रुसको जस्तो गर्नुपर्छ भन्ने होइन, त्यही त भन्ने।
स्क्यान्डिनेभियन कन्ट्री जस्तो होइन।
अहिले सरकारमा आइसकेपछि हेर्नु त जताततै कब्जा गरेको छ, जताततै निजामती कर्मचारीलाई हाबी गराएको छ शैक्षिक क्षेत्रहरूमा पनि।
यो चाहिँ के हो भने कम्युनिस्टलाई मात्रै आरोप नहो, यो बिचमा यो उच्च शिक्षा विधेयक आउँदाखेरि सरकारमा मूलत सरकारको नेतृत्व काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी सबै दलहरू हुनुहुन्छ। त्यहाँनिर अलिकति स्पष्टताको कमी देख्छु मैले। त्यसमा खास गरी उहाँहरूले के एउटा ओपनली सोच्नुपर्छ भने हामी जस्ता प्राज्ञिक मान्छेहरूसँग उहाँले छलफल गर्नुपर्छ, साझेदारहरूसँग छलफल गर्नुपर्छ, हाम्रो कुरा सुन्नुपर्छ र अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि सुन्नु। कहिलेकाहीँ के हुन्छ भने व्यथिति भयो भन्ने न्यारेसन भएको बेलामा ल ठिक पार्नलाई के गरौँ त भन्दा अब नियम लाएर पेलौँ हामीले एउटा आयोग बनाएर भन्ने सोच्नुभयो होला। त्यस्तो कहिले पनि त्यसरी विश्वविद्यालय बन्दैन। त्यसो भए यो मामलामा उहाँहरूले रिथिङ्क गर्नुपर्छ। हुन त त्यो अब फेरि संसदीय समितिमा आउँछ, पार्लियामेन्टरी बहसहरूमा आउँछ, त्यो कुरा रिफर्म त हुँदै जाला, तर चाहिँ त्यो चाहिँ अहिलेको ड्राफ्ट नै फेरि इन्डोर्स भयो भने चाहिँ त्यसले उच्च शिक्षालाई लङ रनमा चाहिँ हानि पुर्याउँछ।
हजुर, हामी समयको अन्तिममा पनि छौँ। अब तपाईँले विद्यावारिधि गरेको एउटा विषयमा अलिकति प्रवेश गरौँ है। तपाईँले ग्रामीण विकास अन्तर्गत स्थानीय शासनको सार्वजनिक सेवा प्रभाव विषयमा विद्यावारिधि गर्नुभयो होइन। अहिले गणतन्त्र आइसकेपछि छ नि तीन तहमा जुन सरकार बनाएको छ, तल्लो तहले शैक्षिक क्षेत्रको उन्नयनमा कति प्रभावकारी भूमिका खेल्न सकेको छ?
हो, एक्ज्याक्टली। अब यहाँनिर हाम्रो सिद्धान्त र व्यवहारको कुरा चाहिँ हेर्नुपर्छ। मेरो indicator education public service delivery त होइन, अरू हो, तैपनि म के भन्न सक्छु भने मूलत संविधानमा त विद्यालय शिक्षाको हक त तल दिएको छ नि त। अहिले शिक्षकहरू खास माग के छन् त्यो हुनु होइन भन्ने छ, तर म त्यो पक्षमा छैन। हामीले केही कमजोरी गरौँ भनेर जे चाहिँ स्थानीय सरकारले गर्न सक्ने विद्यालय शिक्षाको कुरा, त्यहाँ त त्यहाँका मान्छेहरूको आफ्नो कहिलेकाहीँ क्षमता हुँदैन होला, कहिलेकाहीँ संस्थागत व्यवस्था कमजोर भएको बेलामा हुन्छ होला, त्यस्तो कारणले गर्दा ठिक भएन होला, गलत आशय भएर। तर सिद्धान्त त के हो त भन्दा विद्यालय शिक्षा, आधारभूत स्वास्थ्य, आधारभूत जति पनि विकासका कामहरू भनेको तलै जानुपर्छ के। तल गयो भने प्रोसिड्युरल डिले हुँदैन, near to door you will get the service, better service. Higher education पो तपाईँ चाहिँ माथि केन्द्रले हेर्ने हो त। अब तपाईँ फेरि शिक्षकहरूलाई फेरि यहाँ माथि लिएर जानुभयो भने त्यसको मोनिटरिङ कसले गर्नुहुन्छ? नियत खराब भयो भने कसैले गरे पनि केही हुन्न, तर सैद्धान्तिक हिसाबले मलाई सोध्नुहुन्छ भने त्यो तलै भन्नुपर्छ। कमजोरीहरू छन्, केही कमजोरीहरू डेलिभरीमा स्थानीय सरकारले नगरेका पनि होलान्, समस्याहरू होलान्, तर मूलत यो प्र्याक्टिसलाई अझै स्ट्रेन्थन गर्दै, संस्थागत विकास गर्दै, भएका असक्षमतालाई, भएका कमजोरीहरूलाई सुधार्दै अझै बलियो बनाउँदै लाने हो। त्यसलाई चाहिँ ल अब यो चाहिँ मन्दिर चाहिँ पुजारी के भन्छ नि हामी, मन्दिर चाहिँ खतम भयो भनेर चाहिँ पुजारी फेर्ने हो नि त होइन। मन्दिर चलाउन सकेन भने त मन्दिरै भत्काउनु त होइन होला नि त। हामीले पाएको अधिकार फेरि तपाईँ माथि लानुहुन्छ भने त्यसले फेरि लङ रनमा तपाईँलाई फेरि त्यसले चाहिँ घाटा नै पुर्याउँछ।
अहिले हामीले दिइरहेको स्कुल शिक्षा या उच्च शिक्षालाई हेर्दाखेरि चाहिँ नि उत्पादनसँग जोडेर र ग्रामीण विकासको त्यो दृष्टिकोणबाट हेर्दाखेरि हाम्रा शिक्षाका करिकुलमहरू ठिक छन्?
शिक्षामा यसो छ, अब अघि भने नि मैले अलिकति ब्रिटिस मोडल हाबी छ हामीसँग, सैद्धान्तिक ज्ञानमै अझै बढी छ, त्यसलाई अझै सकिन्छ, कति सकिन्छ अब हामीले त्यसलाई कसरी हुन्छ व्यवहारिक बनाउनु पर्यो। जस्तै हामीले ग्रामीण विकासको कुरा गर्दा हामीले सिद्धान्त मात्रै पढाएर भएन, अबको दिनमा हामीले व्यवहारिक रूपमा साँच्चीकै गाउँ विकास, मलाई भन्नुभयो, मैले अस्ति पनि एउटा ठाउँ भनेको थिएँ कि अब बजेट आउँदैछ, नीति कार्यक्रम आयो, जग्गा जमिन सबै बाँझै छन्, के गर्ने? मेरो एकदमै थोरै जग्गा, एक बिघा जग्गा झापामा बाँझै भयो कि अब के गर्ने भन्दा हामी सजिलो छ नि, पालिका छ त्यहाँ होइन, सबै त्यो वर्षसम्म जसले चाहिँ जग्गा चाहिँ उ गर्दैन त्यो जग्गा चाहिँ पालिकालाई चाहिँ अनिवार्य लिस्टिङ गर्ने, त्यस पछाडि तपाईँले जसले चाहिँ खेती गर्न चाहन्छ ठुलोमा बल्कमा त्यसलाई दिने बनायो भने मैले चाहिँ मेरो जग्गा के गर्छु, त्यही पालिकालाई दिन्छु, दिनँ भने मलाई कारवाही हुन्छ, मैले मसँग ट्याक्स लिने हो कि। ल्यान्ड चाहिँ हाम्रो अनप्रोडक्टिभ भएर बसिरहेछ, त्यो ल्यान्डलाई कसरी युज गर्ने भन्ने कुरा नीति कार्यक्रम बजेटमा आइदिने हो भने त्यो स्थानीय सरकारले मजाले ह्यान्डल गरिदिन सक्छ कि।
त्यसो भए हामीले हाम्रा विषयहरूलाई पनि रिथिङ्क गर्नुपर्छ कि विषय भनेको जहिले एउटै हुन्न नि चन्द्रजी, समयले फेरि नयाँ बनाउन सक्छ विषय
अनि त्यो परिमार्जित किन हुन सकेको छैन भन्नेमा के जस्तो अहिले चाहिँ मैले यो कहाँनिर जोड्न खोजेँ भने तपाईँ आफै पनि यो ग्रामीण विकासमा पढेको होइन, ग्रामीण क्षेत्रको विकास नभइकन समग्र मुलुकको अर्थतन्त्र त सुदृढ हुन सक्दैन, किनभने ग्रामीण क्षेत्रको विकासलाई जबसम्म हामीले प्राथमिकता दिन सक्दैनौँ तबसम्म युवाहरू सहर केन्द्रित हुँदै विदेश पलायन हुने समस्यालाई त हामीले रोक्न सक्दैनौँ नि।
होइन। त्यो बारेमा हो सुध्रिँदैन भइरहेछ छैन।
यो युवालाई उत्पादनसँग पनि जोड्ने, विदेश पलायनलाई पनि रोक्न हिसाबले चाहिँ यो ग्रामीण विकासमा यो तीन तहको सरकारको प्राथमिकता चाहिँ सोचे अनुसारको या तपाईँले सैद्धान्तिक रूपमा जुन अध्ययन गर्नुभयो नि त्यो अनुसारको देखिन्छ त?
त्यो चाहिँ कम छ। किन कम छ भन्दा हामीले बिचमा खास मूलत सुरुमा गाउँको विकासको पूर्वाधारकै कुरा रहेछ कि अहिले तपाईँ मध्यपश्चिम मध्य पहाडी लोकमार्ग अरू बाटोहरू धेरै बनाएको छन् कि यसो तपाईँ ट्राभलिङ गर्नु होइन, तर अहिले मान्छे चाहिँ छैनन् कि। हामीले यही विकास चाहिँ 20 वर्ष अगाडि पुर्याइदिनु भएको भए यो खालको अहिलेको जस्तो अवस्था हुँदैन थियो होला सायद। त्यसलाई बेसिक पूर्वाधार हुनु पऱ्यो र गाउँमा काम गर्ने मान्छेहरूलाई फन्डामेन्टल इनिसिएटिभ गभर्मेन्टले काहीँ न काहीँ होइन, हामीले प्रोग्रेसिभ ट्याक्स भने जस्तो कि तपाईँ चाहिँ यदि किसानले वर्षमा यति उत्पादन गरेर गाउँमा बस्छ भने हामीले चाहिँ मेडिकल कलेजमा उसका छोराछोरी पढ्दा स्कलरसिप दिने भन्ने स्किम हुनसक्ला नि त, अथवा केही प्रिभिलेजहरू एक्स्ट्रा प्रिभिलेज बिजुलीमा हामी एक्स्ट्रा प्रिभिलेज गर्छौँ भन्ने हुनसक्ला नि त। त्यसलाई केही न केही अलिकति रिथिङ्क गर्नुपर्ने छ कि हाम्रो यो डेभलपमेन्ट मोडलमै रिथिङ्क गर्नुपर्छ। र त्यो चाहिँ फेरि अहिलेको भन्दा जस्तो स्क्याटर पपुलेसनमा प्रत्येक गाउँमा बाटो बनाउने डोजर डेभलपमेन्ट पनि होइन त्यो। त्यो भनेको हामीले अलिकति अब भन्न त यो फेरि धेरै नेताहरूले भनेको हो स्मार्ट सिटीको कुरा, हामीले स्मार्ट सिटी नभने पनि एकदमै राम्रो गाउँ भनौँ न होइन, सबै सुविधाहरू भएको राम्रो गाउँ, तर त्यो चाहिँ कस्तो भने एकदम स्क्याटर्ड सेटलमेन्टको रूपमा होइन, त्यसलाई काहीँ न काहीँ एउटा सेन्टरको रूपमा हामीले विकास गर्नुपर्छ। गुड भिलेज भनौँ न, एउटा राम्रो भिलेज निर्माण गर्नुपर्छ। त्यसो भने पूर्वाधारको कस्ट पनि कम हुन्छ कि। हामीले त्यो मोडलमा अलिकति सोचेर अनि अरू ल्यान्डहरूलाई चाहिँ के त अघि मैले भनेको केही न केही, मैले भनेकै हुनुपर्छ भन्ने त होइन, त्यस्तै खालका केही न केही विकल्पहरू हामीले सोचेर त्यसलाई प्रोडक्टिभ हिसाबले प्रयोग गरियो भने केही न केही होला भन्ने लाग्छ मलाई।
हस्, यो विकासको सवालमा अर्को सेटिङमा हामी डिटेलमा जाउँला। अब जाँदा जाँदै अन्त्यमा चाहिँ यो सुरुमा मूल प्रश्न जे सोधेको थिएँ त्यसको एउटा ऱ्यापिङ एन्सर यहाँको अपेक्षा गरेँ। अब अहिले तपाईँ प्रगतिशील प्राध्यापक सङ्गठनको महासचिव हुनुहुन्छ, यति बेला एमालेकै प्रधानमन्त्री, एमालेकै शिक्षा मन्त्री, एमालेकै अर्थमन्त्री हुनुहुन्छ। हामीले मूल रूपमा केन्द्रित भएर कुरा गऱ्यौँ टियुको व्यथिति, टियुभित्रको विकृतिको अन्त्य अब कसरी गर्ने भन्नेमा तपाईँ युवा प्राध्यापक हुनुहुन्छ। यही नेतृत्वमा, यही पार्टीको नेतृत्व अथवा यही सरकारको नेतृत्वमा टियुभित्रको विकृति अब हामी कति समयसम्ममा देख्न सक्छौँ यसको अन्त्य भएको?
यो चाहिँ केही समय लाग्छ। अहिले तुरुन्तै एउटा नयाँ भिसी आउनुभयो त्यसले सबै चाहिँ एकदमै जादुको छडी लिएर चाहिँ सबै अन्त्य गर्नुहुन्छ भन्ने होइन, तर होइन एकैचोटि त यो अन्त्य उहाँले पनि जो कोही आए पनि त्यो त्यस्तो म्याजिक स्टिक कोसँग हुन्छ र?
अब आउने भिसीले पनि सक्नुहुन्न। विदेशमा एउटा नेतृत्वले 5 वर्ष कार्यकालमा धेरै प्रगति र धेरै उलटपुलट ल्याएको हुन्छ।
हो हो
हामी 36 वर्ष, 35 वर्ष, 38 वर्ष पर्खिँदा पनि यो कार्यकालमा सकिँदैन, फेरि अर्को कार्यकाल भनेर निरन्तरता किन खोज्छौँ धेरै?
होइन, त्यसो भए सुधार त चन्द्रजी सुधार त भएको छ। सुधारकै बारेमा मात्रै प्रश्न सोधेर छलफल गर्नु भने म तपाईँलाई फेरिस्त सुधारहरू विकृतिकै अन्त्य टोटल विकृतिको अन्त्यका पनि प्रयत्नहरू त भएको छन्, धेरै चिजहरूमा प्रयत्नहरू भएको छन्।
हामी विकृतिको अन्त्यकै कुरा गरौँ न, यो क्रमिक रूपमा प्रक्रियामा अगाडि बढिरहेको छ भन्ने मात्रै होइन।
हिजोको जस्तो तपाईँ अहिले विद्यार्थी सङ्गठनहरूले, प्राध्यापक सङ्गठनहरूले जतिसुकै तालाबन्दी गर्ने होइन, हरेकमा बन्द गर्ने यो कुराहरू धेरै हटेको छ। हामीले विरोध गरेका छौँ, बन्द सधैँका लागि बन्द भनेर ब्यानर बोक्ने मान्छे हामी नै हो, मै हो भनेपछि त्यसका विकृतिका अन्त्यहरूको सुरुवातहरू भएको छ। त्यो किन पनि हुन्छ भने पारदर्शी समाजले त्यो गराउँछ कि आफै
अब भन्नुहोस् त एउटा सुझाव चाहिँ, अब आउने टियुको भिसीले टियुको विकृतिको सुधारको लागि अलिकति ग्रिन सिग्नल दिने गरी यो चाहिँ गर्नै पर्छ, यो गरेन भने चाहिँ त्यो कार्यकाल असफल भयो भन्नेमा के हो?
होइन। उहाँ अब आउने भिसीले गर्नुपर्ने मूल कुरा के हो भने राज्यको लगानी कसरी बढाएर रिसर्चलाई कति स्ट्रेन्थन गर्न सक्ने त्यसमा एउटा काम गर्नुपर्ने देखिन्छ। अर्को भनेको सबै स्टेक होल्डरहरूसँग छलफल गरेर त्यो विद्यार्थी प्राध्यापकसँग बन्द कहिले पनि नहुने र एउटा चाहिँ समयमा परीक्षाहरू सबै हुने र विद्यार्थीहरूले चाहिँ सहज ढङ्गले चाहिँ हरेक ठाउँबाट डिसेन्ट्रलाइज हिसाबले चाहिँ आफ्ना सर्टिफिकेटदेखि लिएर ट्रान्सक्रिप्टहरू पाउने, हरेक शैक्षिक क्यालेन्डरहरू समयमा सम्पन्न गर्ने, यो बेलामा सुरु हुन्छ यो बेलामा अन्त्य हुन्छ भने अब अहिले आएर शैक्षिक क्यालेन्डर चलिरहेको छ, इक्जाम आउने बेलामा एडमिसन भन्ने जस्ता कुराहरू हुन्छन्, यो कुरालाई टोटली बन्द गर्ने र खास गरी आर्थिक अनुशासन अनि अलिअलि हामीलाई चाहिँ ढिला सुस्ती हाम्रो कर्मचारी तन्त्रदेखि लिएर हाम्रा प्राध्यापकहरूले अघि भने सरल हुने सेवा दिने कुराहरूलाई कसरी नियमित गर्न सकिन्छ त्यसमा काम गर्ने र इन्टरनेसनल पब्लिकेसन्सहरूलाई कसरी ग्रो गर्न सकिन्छ, कसरी हामीलाई संसारमा आफूलाई चाहिँ त्रिभुवन विश्वविद्यालयलाई उभ्याउन सकिन्छ भन्ने मामलामा थोरै काम गर्न सकियो भने अब आउने भिसीको कार्यकाल सफल हुन्छ भन्ने लाग्छ मलाई।
यो त एकदमै आधारभूत आवश्यकताकै मात्रै कुरा भयो।
आधारभूत हो यो, आधारभूत हो
थप प्रगतिको लागि थप 21औं शताब्दीले खोजेको के गर्ने भन्नेमा त केही आएन,
होइन। एक होइन त्यो 21औं शताब्दीको त अरू अब हामी अहिले आएका च्यालेन्जहरू त फेरि अर्कै च्यालेन्ज छ नि, ग्लोबल कम्पिटिसन गर्ने त्यो अर्कै टक हुन्छ।
अर्कै छन् अघि। हामीले त आधारभूत आवश्यकतामै रुमल्यौँ होइन।
आधारभूतै त नभनौँ हामी, त्यसरी आधारभूतै भनेको भए त हामी यो तहको अहिले अघि ऱ्याङ्किङ भनेको हामी यसरी ग्रो गरेको हाम्रा पनि अन्तर्राष्ट्रिय स्तरमा हाम्रा मान्छेहरूले आफ्नो पहिचान बनाएको कुराहरू आउँदैन थियो होला। आधारभूतभन्दा माथि नै छौँ, केही चिजहरू राम्रो पनि छन्, केही चिजहरू अब सुधार्नुपर्ने पनि छन् चन्द्रजी।
हस्, अब आउने भिसीले टियुको विकृतिको बारेमा फेरि हामी बहस गर्न नपरोस्, नयाँ भिसी आएपछि योमा सुधार भएछ, यो सरकारको नेतृत्वमा शिक्षालय चाहिँ यसरी सुध्रिएछ भनेर पनि हामी फेरि बहस गर्न सकौँ।
होइन, हामी अपेक्षा गरौँ, राम्रो होस् भन्ने कुराको अपेक्षा गरौँ, पक्कै पनि राम्रो हुन्छ, सकारात्मक बनौँ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, thank you Chandraji, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले त्रिभुवन विश्वविद्यालयको सुधारको आवश्यकता कहाँ कहाँ के देखिन्छ, अहिले कामु उपकुलपतिले चलाइरहेको टियुको उपकुलपतिमा अब कस्तो अनुहारको व्यक्ति आउनुपर्छ भन्ने सवालमा पनि हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका महासचिव डाक्टर सुमन खरेल हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।